कहिलेकाहीँ पदले मान्छेलाई ठुलो बनाउँदैन, मान्छेले पदलाई ठुलो बनाउँछ र आजका हाम्रो अतिथि यस्तै एक व्यक्तित्व हुनुहुन्छ। नमस्ते, चिया गफ विथ विजयस पोडकास्टमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आजको हाम्रो तेस्रो एपिसोड विशेष छ, किनभने आज हामीसँग एक यस्तो व्यक्तित्व हुनुहुन्छ जसलाई केवल एउटा पद वा परिचयले मात्रै चिनाउन सकिँदैन। उहाँ एक समाजसेवी हुनुहुन्छ, साहित्य प्रेमी हुनुहुन्छ, एक कुशल कवि हुनुहुन्छ र प्रवासमा रहेका नेपालीहरूको सुख दुःखमा सधैँ साथ दिने एउटा अभिभावक जस्तै व्यक्तित्व हुनुहुन्छ। बार्सिलोनाको नेपाली समुदायमा करिब 2 दशकदेखि निरन्तर सक्रिय रहँदै आउनुभएका गैर आवासीय नेपाली सङ्घ एनआरएनए अन्तर्राष्ट्रिय समन्वय परिषद आइसिसीका केन्द्रीय सचिव। तपाईँ आज हाम्रो केवल गेस्ट मात्र होइन, हाम्रो लागि एउटा आदरणीय दाजु, मार्गदर्शक र समुदायको भरोसाको नाम पनि हुनुहुन्छ। स्वागत छ आदरणीय यज्ञनारायण पौडेल दाईले हाम्रो चिया गफ विथ विजयस पोडकास्टमा।
धन्यवाद। यस प्रकाशको लागि चाहिँ समय मिलाएर चाहिँ मलाई बोलाइदिनु भएकोमा यस प्रकाश हेर्नुहुने सम्पूर्णलाई र भाइहरूलाई पनि विशेष धन्यवाद।
हामी आभारी छौँ दाई, हजुरको आगमनले यो घर मनै उज्यालो भयो।
धन्यवाद विजेश भाइलाई।
नेपालबाट स्पेनसम्मको यात्रा कसरी सुरु भयो?
त्यो
पुरानो घर चाहिँ कहाँ अरे दाइ?
मेरो पहिलाको ढोर फिर्दी भन्छ, अहिले शुक्ला कन्टेक भन्छ, त्यो तनहुँ
ए ठिक छ, तनहुँ।
शुक्ला कन्टेक 10मा पर्छ।
भनेपछि त्यहाँबाट हजुर चाहिँ काठमाडौँ आउनुभयो कि अब सपना बोकेर आउनुभयो?
एउटा सब परिवार होइन, मेरो काठमाडौँमा चाहिँ दाई हुनुहुन्थ्यो।
ए ठिक ठिक ठिक
दाई चाहिँ काठमाडौँ बसेर पढ्नु भएको थियो, जब गर्नुभएको थियो र त्यही हुँदाखेरि अब काठमाडौँ नै आइयो भनौँ।
ठिक। किन स्पेन नै किन दाइ? त्यति बेला अरू कुनै कन्ट्री जानुभयो कि सिधै स्पेन नै?
यस्तो छ, एक दिन चाहिँ अब हाम्रो इन्स्टिच्युटमा अब एकजना साथी आउनुभयो, जुन साथीले होइन यस्तो छ के अरे स्पेनमा 3 वर्षमा पेपर बन्छ त्यो बेलामा होइन।
हजुर। त्यो बेला त 3 वर्ष हो।
त्यसपछि चाहिँ होइन जाने भए चाहिँ म चाहिँ जाने भए ल के छ भन्दाखेरि अनि एक्कासी चाहिँ होइन जानुपर्छ क्या यो भन्दा अलिकति युरोपतिर सेटल हुनुपर्छ क्या भन्ने आएर त्यसरी त्यहाँ चाहिँ गरेर मैले
ए पहिला पोल्यान्डको लागि चाहिँ हजुर,
पोल्यान्डको लागि स्टुडेन्ट भिसा चाहिँ एप्लाई गरेर खास टार्गेट चाहिँ
पोल्यान्डको स्पेन थियो।
स्पेन थियो, स्पेन आउने, तर पढ्न चाहिँ मैले त बिबिएस थर्ड इयर भर्खरै एक्जाम दिएर बसिरहेको थिएँ र के अरे त्यसपछि चाहिँ विदेशको यात्रा सुरु भयो त्यहाँदेखि र भिसा पनि लाग्यो।
ए सुरु भयो।
आएपछि म धेरै साथीहरू चाहिँ त्यो बेलामा चाहिँ पोल्यान्डमा हामी धेरै नै साथीहरूको भिसा सँगै लागेको थियो। आउँदाखेरि म चाहिँ पोल्यान्डै, उहाँहरू त्यहाँ स्पेन आउनुभयो, तर म चाहिँ पोल्यान्डमै एउटा बसेर त्यही केही अध्ययन गरेँ, त्यहाँ काम गरेँ र त्यहाँ मेरो एकजना मामा पनि हुनुहुन्थ्यो र एकजना भान्दाई पनि हुनुहुन्थ्यो।
केही समय चाहिँ त्यहाँ बिताउनु भयो
त्यो कारणले फ्यामिलीको कारणले पनि मैले त्यहाँ चाहिँ पोल्यान्डमै बस्नुपर्छ कि भन्ने कुरा, त्यहाँबाट पोल्यान्डमा आइसकेपछि नेपालबाट चाहिँ स्पेन आउने भन्ने कुरा थियो र पोल्यान्डमा आइसकेपछि चाहिँ के अरे है पोल्यान्डमा नि ठिक छ भन्ने कुरा भएको थियो।
थियो।
तर एक वर्षपछि मैले त्यहाँ यो वर्क पर्मिट एप्लाई गरेको थिएँ। त्यो बेला तपाईँको चाहिँ पढ्दै, कलेज पढ्दै मैले काम पनि गर्थेँ र त्यो सबै यहाँ हुनुहुन्थ्यो।
ए त्यो बेला हजुर हजुर।
तर खालि स्पेनको टार्गेट एउटा ज्वाइँ हुनुहुन्थ्यो यहाँ स्पेनमा र यहाँको कुरा पनि हुन्थ्यो। पहिलेदेखि टार्गेट भएको कारणले स्पेन पछि सेन्जेन भइसकेपछि चाहिँ म चाहिँ स्पेन आएको।
ए त्यो बेला स्पेनको जस्तै नयाँ आउनुभयो त सबैले सङ्घर्ष गर्छन् दाइ। त्यो बेला त अझ 3 वर्ष थियो, अहिले त घटाएर 2 वर्ष भएको छ। अहिलेको नयाँ आएका साथीहरूले पनि सङ्घर्ष कति धेरै छ। त्यो सुरुको दिनमा हजुर आउँदा बेलाको त्यो सङ्घर्षलाई सम्झिनु पर्दा दाइ कसरी सम्झिनुहुन्छ?
अब म एउटा पोल्यान्डमा एउटा राम्रै एउटा रेस्टुरेन्टमा, एउटा मान्डेला होटलमा चाहिँ काम गर्थेँ। त्यहाँबाट आएँ म चाहिँ आइसकेपछि त्यही हो, यहाँबाट आएर मैले इम्पाद्रोनामेन्तो
गर्नुभयो?
गरेँ। मेरो चाहिँ 2007को लास्टमा इम्पाद्रोनामेन्तो भएको हो।
ए
त्यसपछि मैले होइन केही समय पैसो कमाउनुपर्छ भन्ने हिसाबले चाहिँ एम्पाद्रोनामेन्तो गरेर तपाईँको चाहिँ म
ब्याक ए नर्वे जानुभयो।
नर्वेतिर चाहिँ एउटा काम खोजेर चाहिँ नर्वे गएको थिएँ। तर त्यसमा मैले चाहिँ अलिकति नर्वेमा मेरो चाहिँ अलिकति त्यहाँ मेरो चेकिङ पऱ्यो।
ए
चेकिङ परेपछि मलाई चाहिँ ब्याक टु पोल्यान्ड यात्रा चाहिँ गर्नु पऱ्यो त्यो नजाँदा नजाँदै। अनि त्यसपछि चाहिँ फेरि पोल्यान्डबाट एकचोटि घुमिसकेको र त भएको कारणले तपाईँको चाहिँ फेरि म चाहिँ त्यसपछि जर्मनी हुँदै जर्मनी अङ्कलको घर आएर एक हप्ता अङ्कल घर बसेँ।
ब्याक टु
र अङ्कलले पनि लामो समयदेखि अब जर्मनीमा बसिराखेको त होइन त, यो मेन कुरा यहाँ त काम त पाइन्छ, तर मेन कुरा मेन भनेको पेपर हो।
पाइन्छ। जर्मनीमा त्यो कुरा चाहिँ अलिकति सेन्सिटिभ रहेछ दाइ।
यहाँ चाहिँ अलिकति कडा छ, त्योभन्दा स्पेनै जानु भनेर अङ्कलले पनि एउटा सल्लाह दिनुभयो। त्यो कारणले चाहिँ म यहाँ पहिला पाद्रोनामेन्तो गरिसकेको थिएँ।
गरिसक्नु भएको ए।
त्यसपछि मैले पाद्रोनामेन्तो गरेँ, फेरि गरेर डिसेम्बरको लास्टमा चाहिँ पाद्रोनामेन्तो गरेँ। त्यसपछि नर्वे पुगेँ, नर्वे पुगेपछि फेरि पोल्यान्ड गएँ। पोल्यान्डबाट फेरि केही समय जर्मनी बसेर फेरि फेब्रुअरीमा म स्पेन आएँ।
दाइले आफ्नो स्पेनको सुरुको दिनहरूको यात्राको बारेमा सानो,
र सुरुका दिनहरूमा अझै म सुन्न आएपछि म त्यो बेलामा मैले चाहिँ के अरे पोल्यान्डमा चाहिँ मैले काम गर्थेँ राम्रै। त्यहाँ त्यो बेलाको एउटा 1800-1900 जोल्टी कमाइ हुन्थ्यो पोल्यान्डमा जोल्टी।
त्यो बेलाको 1800-1900 त अहिलेको हिसाब गर्दा त लगभग होइन
हजुर हजुर। त्यो बेलामा खास हामीलाई नेपालमा अलिकति एक्सचेन्ज कम हुने भएर हो, तर हामीलाई त्यही पोल्यान्डमै काम गरेर बस्ने भने त यहाँको 1800 पोल्यान्डकै लागि त यहाँको अहिले 1800 युरो जस्तो हो त्यो बेलाको।
हो युरो हो भनेपछि
त्यो बेला त जग्गा नेपालमा त सस्तो थियो हेर्नुहोस्। अब ती विदेश आउने पैसाले नेपालमा राम्रै जग्गामा हुन्थ्यो त्यो बेला होइन।
हो हो दाइ, हो दाइ।
र आइयो, अनि आइसकेपछि यहाँ मलाई यहाँबाट नर्वे गएँ। त्यसरी गर्दा मेरो मसित जुन बचत थियो त्यो चाहिँ म लगभग मेरो सकियो।
हजुर
र यहाँ चाहिँ अलिकति त्यो बेला अहिलेको जस्तै अवस्था, अहिलेको भन्दा नि कडा अवस्था थियो। किनभने त्यो बेलामा एउटा पाद्रोनामेन्तोको लागि सजिलै त गरेर यो रेड क्रसबाट सजिलै गरेर पाद्रोनामेन्तो हुन्थ्यो, त्यो चाहिँ सजिलो थियो र पाद्रोनामेन्तोको अहिले।
हुन्थ्यो त्यो बेला,
र तर काम खोज्नेमा अहिले भन्दा नि त्यो बेला अझै दिक्कत थियो, काम पाउँदैन।
पाउँदैन,
अब तपाईँको चाहिँ काम गर्दा गर्दा कति जुत्ता फाटे त्यही खोज्दा खोज्दा।
जुत्ता फाटे
र सँगै सुतेको साथीले तपाईँको चाहिँ हामी एउटै कोठामा सुत्यौँ दुईजना साथी, र उहाँ चाहिँ ल आजसम्म काम अब यो हप्ता काम पाइनँ भने हामी पोर्चुगल जानुपर्छ भन्ने एउटा मनस्थिति थियो।
त्यस्तै
अनि मनस्थिति थियो। अनि तर अन्तिममा के भयो भने पर्सि जाने भन्ने कुरामा उहाँले काम पाउनु भएन। मैले चाहिँ एउटा त्यहाँ एउटा पसलमा चाहिँ काम भेटाएँ, त्यो पनि 15-16 घन्टा, त्यही पनि 300 रुपियाँ, 300 रुपियाँ 15-16 घन्टा बस्न नपाउने उ गरेँ।
300
अनि तपाईँको चाहिँ मैले त्योभन्दा अगाडि केही समय फुल पनि बेचेँ हेर्नु, यो चाहिँ के भने खाने पैसा हुन्थेन, अनि त्यसको लागि फुल पनि बेचियो।
ए हुन्थेन हो दाइ।
अब तपाईँको चाहिँ त्यो बेला फुल बेचेरै मैले चाहिँ साँच्चै नै त्यो बेला मलाई एक दिन समातेर 60 युरो चाहिँ फाइन हानेको थियो।
ए त्यो फुल बेच्नेलाई पनि फाइन हान्छ दाइ?
हान्छ हान्छ, किन पर्मिसन हुँदैन नि त।
ए ठिक ठिक ठिक
मैले चाहिँ फुल बेचेको थिएँ यस्तो रमलाहरूमा फुल बेचेको थिएँ र मलाई 60 युरो हान्यो।
हजुर।
र त्यही भएर चाहिँ अलिकति दुःख थिए ती दिनहरू होइन। त्यसरी अब 300 16 घन्टा काम गरिन्थ्यो 300मा होइन।
पेट त पाल्नै पऱ्यो दाइ, तिर्नै पऱ्यो।
पेट त पाल्नै पऱ्यो, कोठा भाडा तिर्नै पऱ्यो।
तर त्यो बेला दाइ कोठा भाडा अलि यहाँको अहिलेको भन्दा अलि सस्तो थियो कि?
होइन, कोठा भाडा त यसो हो नि त, फेरि अब त्यो बेला अलिक सस्तो थियो, किनभने हामीलाई त्यो बेलामा चाहिँ 100 रुपियाँ कोठा भाडा, यसै त्यो 30-40 युरोले खाना बस्न, 150 रुपियाँले खाना बस्न पुग्थ्यो।
अलि सस्तो थियो होला। ल अहिले त 400 500
अहिले त ऊ छ। म र एउटा कुरा भन्दाखेरि हुन्छ, यो अलिकति अहिले नयाँ भाइहरूलाई पनि मैले सल्लाह दिने गर्छु धेरैलाई। म स्पेनको बार्सिलोनामा मान्छेले पत्याउँदैनन् होइन, तपाईँको चाहिँ एउटा म अलिकति एउटा ब्याकग्राउन्डमा पनि एउटा ऊ भएको मान्छे, अनि यसले गफ लाग्यो होला भन्छन्, तर म स्पेनको बार्सिलोना एक रात म भोकै सुतेको छु। गोजीमा पैसा थिएन, गोजीमा पैसा नसकिसकेपछि तपाईँको चाहिँ सँगैको साथीले चाहिँ उता काम पाएर छोडेर हिँडे। त्यसपछि एक दिन खाने पैसा गोजी भएन, मैले चाहिँ त्यो बेला एउटा भाइसँग पैसा मगाएको थिएँ। तपाईँको पैसा फेरि त्यो बेला 2-3 दिन लाग्दो रहेछ, त्यो पनि थाहा भएन होइन।
लाग्दो रहेछ। हो हो
तर गोजीमा सुको नभएर म त्यो पार्कको त पानी हुन्छ नि, पानी खाएर तपाईँको चाहिँ एक रात
पानी हो। मैले रिलेट गरेँ दाइ यो कुरा, यो रिलेट किनभने गरेँ भने चाहिँ के यो कुरा मैले पनि भोगेको छु दाइ।
हजुर।
एक दिन हजुरले भयो, म लगभग लगभग 2 दिन जस्तो भोकै बसेको छु दाइ। यो कुरा मैले रिलेट गर्छु, त्यही भएर
र त्यहाँबाट त्यो मलाई एउटा के अनुभव भयो भने, म नेपालमा अलिकति तपाईँको चाहिँ अलिकति एउटा राम्रै एउटा इन्कम गरेर बसिराखेको मान्छे, तपाईँ बेला बेलामा मलाई दोहोरी साँझमा गएर नाच्न मन लाग्थ्यो होइन। तपाईँको अलिकति पैसाहरू अलिकति त्यति बचत नगरी खालि भनौँ न एउटा ऊ हुन्थ्यो, तर त्यो बेला पैसाको महत्त्व त्यहाँबाट मैले चाहिँ एकदम के पैसाको महत्त्व त्यो दिनबाट मैले चाहिँ एकदम बुझेँ।
बचाउनु पर्ने रहेछ, राख्नु।
र सुरुमा चाहिँ त्यो एउटा हुन्छ नि त रमलामा देखिन्छ नि यो गेम खेलाउने हो।
गेम खेलाउनु, अँ अँ अँ
त्यहाँ यसो हेरेर बसियो। अब त्यो सुरुमा काम हेरेर हेर्दा हेरियो, हेर्दाखेरि ट्याप्पै एउटा होइन यसो त्यहाँ 50 रुपियाँ दिइहाल्ने अनि 100 रुपियाँ दिने त्यो देखाइदियो।
हेऱ्यो। हजुर।
मैले पनि त्यहाँ गर्दा गर्दा 100-150 त्यो सुरुमा आएर अलिअलि बचत थियो, 100-150 कति थियो गोजीमा, त्यो पैसा त्यहाँ 50 रुपियाँ हाल्दाखेरि त्यो मेरो त्यहाँ 150 रुपियाँ खाइदियो गयो।
हजुर। अँ। ल, त्यो पैसा नि त्यहाँ गयो।
त्यही भएर अलिकति गोजीमा चाहिँ सुरुका दिन निकै कठिन थिए। र कामको खोजीमा के भयो भने मैले चाहिँ अलिकति एउटा त्यसपछि 15 दिन हो कि 20 दिन चाहिँ एउटा उसमा गरेँ। त्यो 15 दिन 20 दिन फेरि कस्तो भयो भने एउटा नेपालीले किन्नुभयो। त्यो फेरि मैले आफै कस्तो भयो भने एउटा नेपालीले, मैले धोतीको काम गर्थेँ एउटा पाकिस्तानीकोमा शब्दको लागि सके।
हजुर। सामान्यतया अब
अनि त्यसपछि एउटा नेपालीले दोकान खोज्दै हुनुहुन्थ्यो, मैले चाहिँ यो दोकान राम्रो छ भने किन्नुहोस् भनेर उहाँले किन्नुभयो।
किन्नुभयो।
किनिसकेपछि मेरो आफ्नै जागिर गयो।
ए हजुर हजुर, त्यही पसलमा जागिर गर्नुहुन्थ्यो आएको?
हेर्नुहोस् है, बल्ल बल्ल जागिर, हजुर जब जागिर पाएको थियो त्यही पनि आफैले मान्छे ल्याएर दोकान देखायो, यो दोकान राम्रो चल्छ, उसले बेच्न खोजेको रहेछ भनेर चाहिँ तपाईँको चाहिँ एउटा नेपालीलाई लिएर दोकान किन्न भन्यो।
अँ।
अनि उहाँले किनेपछि मेरो आफ्नै जागिर गयो।
जागिर गयो।
गएपछि फेरि अर्को समस्या सुरु, फेरि काम पाउँदैन। अनि नपाइसकेपछि फेरि मैले चाहिँ 2 दिन त्यहाँ ज्वाइँ हुनुहुन्थ्यो, उहाँले चाहिँ पहिला यो भिल्ला देकान्स भन्ने ठाउँमा काम गर्नुहुन्थ्यो, त्यो सानबाईतिर। त्यहाँ एकजना नारी भन्ने नारायण उहाँले काम गर्नुहुन्थ्यो। त्यसपछि उहाँले चाहिँ एक दिन विकेन्डमा एक्स्ट्रा डोनर केबाबमा एक्स्ट्रा चाहिँ बोलाउनु भयो त्यो भाँडा माझ्नको लागि।
डोनर केबाबमा। ए ए, ठिक ठिक ठिक।
अनि भाँडा माझ्न बोलाएपछि मैले चाहिँ त्यो त्यहाँ उहाँले सिकाउनु भयो कि तर्नेरा जुन हामी तर्नेराको मासु चाहिँ बन्द गरेर काट्ने अथवा एक काट्ने, अनि चिकनको मासु चाहिँ 3 लाएर काट्ने।
त्यो ब्लेडमा होइन, कसरी घुमाएर सिकाउनु भयो?
हजुर प्लेट यो चाहिँ सिकाउनु त्यो एक दिन त विकेन्डमा जम्मा 2 दिन काम गरेको के जानिन्थ्यो र। र यो सालसा बनाउन यसरी यो चाहिँ अब माइनस यसरी दुध हाल्ने अथवा यसरी अब दही हाल्ने भनेर सिकाउनु भयो।
के जान्नु थियो? अँ। माइनेज दही हाल्ने।
त्यसपछि यहाँ यो खकिङ बस्तामा एउटा ओपनिङ थियो एउटा, उसले त्यहाँ यस्तै भन्छन् भन्छन् गरेर त्यहाँ चाहिँ एउटा काम चाहिँ होला जस्तो भयो। त्यहाँ एकजना नजिकै साथीले यो मोबाइल पसलमा बलरामजी भन्नेले मोबाइल पसलमा काम गर्नुहुन्थ्यो, उहाँले एक दिन बोला यहाँ चाहिँ खोल्न ला आएर सोध्नुहोस् त भन्नुभयो।
हजुर।
अनि त्यसपछि मैले काम हेर्नुहोस् जानेको जानेको भने त्यसो जाने एक दिन गएर त गएर भाँडा माझेको, त्यही पनि के जाने हुन्छ त्यहाँ मैले काम जानेको छु भनेर त्यहाँ अब भनियो पऱ्यो।
भाँडा माझेको के जान्थ्यो भन्नुभयो, भन्नु त पर्यो।
अनि गयो, अनि फेरि फेरि डोनर चलिरहेको डोनर होइन कि ओपनिङ गर्ने हेर्नु, त्यहाँ त पऱ्यो फर्साद के भयो भने ल सबै गरेँ यताउता काट्न अलि त्यो जाने तपाईँ गुगलमा पनि हेरेँ होइन, र नभए साथीहरूलाई सोधेँ।
हजुर। अँ अँ।
त्यसपछि
त्यो बेला त युट्युबको पनि खासै त्यस्तो थिएन होला।
थिएन तर साथीहरूलाई पनि सोधेँ। अनि युट्युब भर्खरै भर्खरै त्यति उ दिन थिएन, अनि भर्खरै भर्खरै आएको थियो के अरे सोधेँ। अनि सबै गरेपछि त मैले त पिकान्ते जुन सालसा पिकान्ते माइनसा त बनाएँ हेर्नुहोस् होइन, पिकान्ते बनाउन आएन हेर्नुहोस् है।
सालसा पिकान्ते। हजुर। अँ। आएन।
आएन भनेपछि अब के गर्ने त हेर्नुहोस्, अब त्यहाँ जानेछु भनेर काममा उ गरेछ, त्यो जाने छैन भने पनि उतिखेर निकाल्छ होइन।
गफ लाएँ पहिला। हजुर। निकाल्छ।
त्यसपछि मैले फेरि बाथरुम गएर फोन गरेर कसरी यो पिकान्ते बनाउने भनेर यसो यसो गरेर साथीलाई सोधेर त्यसरी आएर पिकान्ते बनाएर त्यसरी गरेपछि त्यहाँ मैले काम गरेपछि त्यहाँ एक महिना जति काम गरेँ मैले।
अँ अँ।
एक महिना मैले त्यहाँ एउटा के इम्प्रुभ के भयो भने मैले डोनरको काम त्यहाँबाट सिकेँ। र बिहान 11 उठेर आँखा मिच्दै गइन्थ्यो, 11 बजेदेखि काम सुरु हुन्थ्यो, बेलुका घर आउँदा 3 बज्थ्यो है।
अँ। 3 बजे।
अब तपाईँको पैसा दिन्थ्यो 300 रुपियाँ, छुट्टी हुन्थेन है, छुट्टी थिएन।
नर्मली त्यही हो दाइ, डोनर कबाब भनेको।
अब के गर्ने बाध्यता थियो। तर त र म त्यो 3 बजे घरमा आइसकेपछि नि होइन मैले यो काम सिक्नुपर्छ, मैले यहाँको वास्तविकता थाहा पाइसकेको थिएँ।
बाध्यता भयो।
अनि थाहा पाइसकेपछि होइन मैले ल्याङ्ग्वेज सिक्नुपर्छ भनेर म राति काम त्यत्रो थकेर आउँदा पनि आएर आधी घन्टा 1 घन्टा मैले चाहिँ त्यो किताब पढ्ने गर्थेँ कि ल्याङ्ग्वेजको, किनभने मैले अलिकति ल्याङ्ग्वेज काम सिकेर मात्रै भएन, ल्याङ्ग्वेज नभए काम पाइँदैन भनेर। त्यसपछि चाहिँ मैले उता एक दिन चाहिँ वहीँ ज्वाइँले चाहिँ यहाँ नजिकै एउटा डोनरमा काम कुरा छ, मान्छे खोजिएको छ, आएर कुरा गर्नु त भनेर त्यहाँ जानुभयो। त्यहाँ गएपछि होइन ठिकै छ, हामी तपाईँ अहिले आधी दिन छुट्टी दिन्छौँ, अब अहिले तपाईँलाई चाहिँ 850देखि 900 रुपियाँ पैसा दिन्छौँ भनेर त्यहाँ कुरा भयो।
ए ए कुरा भयो।
अब यहाँ मान्छेले त्यही पनि तपाईँको चाहिँ म त्यहाँ 12 बजेदेखि 12 बजे भनेको थिएँ टाइम, यहाँ चाहिँ 16 घन्टा चाहिँ 300मा काम गरेको मान्छे।
300मा। ए
र त्यहाँ चाहिँ के अरे अनि त्यो भएपछि 850 900 रुपियाँ दिन्छु भनेपछि त मान्छेलाई त के खोज्छ खानु आएको भयो जस्तो भयो।
भयो।
र यति काम गरियो, काम पनि हेर्नुहोस् धेरै काम गरियो। र मलाई त्यहाँ डोनरमा के इम्प्रुभ भने सँगै डोनरसित स्पेनिस किचन काम थियो होइन, उतापट्टि एकतिर डोनर उता एकतिर त्यहाँ अति काम हुने। त्यहाँ चाहिँ त्यो काम भएको बेला त हुन्थेन, अलि त्यो लुज भएको बेलामा चाहिँ मैले मेरो फोकस चाहिँ मैले स्पेनिस खाना सिक्नुपर्छ, यो चाहिँ मेरो यो टार्गेट यो भनेर मैले त्यहाँ हरेक कुराहरू चाहिँ त्यो स्पेनिस खानामा फोकस गर्थेँ।
ए
त्यो खोला थियो, त्यो मैले चाहिँ त्यहाँ लगभग 30 महिना के अरे काम गरेँ, 30 27-28 महिना काम गरेँ।
त्यही स्यालेरीमा चाहिँ कि पछि इन्क्रिज भयो?
त्यसपछि होइन, त्यसपछि मलाई पछि दिन चाहिँ 850 भन्थ्यो, तर 900 रुपियाँ दियो।
ए
900 पछि पछि गरेर त्यो पछि एक दिन छुट्टी पनि दिन थाल्यो।
दिन थाल्यो, बिस्तारै गर्दै गएपछि
अनि काम देखेपछि अनि त्यसपछि 1000 रुपियाँ पनि बनाइदियो।
बनाइदियो,
अनि एकचोटि धेरै नै भयो, अब लगातार अब आफूले अलिकति पैसा पनि फेरि खान बस्न पनि दिएको थियो होइन, उसले त्यति खर्च पनि हुन्थेन, टिप्सले चाहिँ अलिकति यताउता फोन गर्ने खर्च यताउता हुन्थ्यो त्यहाँ।
बस्न पनि दिएको थियो। ए हो, खाना पनि त्यहीँ भित्र भयो, सुत्नलाई त्यहीँ भयो भनेपछि त खासै त्यस्तो बाहिर खर्च भएन दाइ होइन?
केही समय उहीँ बस्यो, तर पछि चाहिँ बिस्तारै होइन यहीँ बसेर हुँदैन भनेर म फेरि बार्सिलोनाबाट आउने जाने गरेको थिएँ। आउनु जानलाई 1 घन्टा, जानलाई 1 घन्टा लाग्थ्यो, त्यो भयो। अनि त्यहाँबाट चाहिँ मैले स्पेनिस खाना सिकेँ। त्यसपछि म पेपर एप्लाई गर्न चाहिँ 5-6 महिना कति थियो होइन, र त्यहाँ होइन म अलि यो भर्सक यो स्पेनिस खाना काम पाइन्छ कि यहाँ यो काम गर्दा गर्दा अलिकति अब त्यो बेला अलिकति एउटा बचत पनि गरियो।
हजुर हो,
र मैले चाहिँ काम खोज्नु अन्त खोज्दाखेरि तपाईँको चाहिँ एउटा स्पेनिसमा काम पाएँ। हेर्नु, यता काम गर्दै थिएँ, यता काम खोज्दै गर्दाखेरि स्पेनिसमा काम पाएँ। र त्यो बेलामा चाहिँ के अरे सोमबारदेखि चाहिँ शुक्रबार शनिबारसम्म काम, शनिबार चाहिँ आधा छुट्टी, आइतबार फुल छुट्टी।
फुल छुट्टी। ए
मलाई 1100 रुपियाँ दिन अपग्रेड गरेँ होइन।
अपग्रेड हुँदै हुँदै जानुभयो।
त्यसरी मैले त्यहाँबाट गरेँ, मैले चाहिँ काम गरेँ। त्यहाँ पछि अब उसले सबै कुरा म यस्तो छ भनेपछि उसले पनि एउटा काम हेऱ्यो केही दिन, त्यसपछि मैले कन्टिन्युस काम गरेँ। त्यहीबाट काम गर्दाखेरि अन्तबाट पेपर एप्लाई पनि गरेँ। पेपर एप्लाई गर्दाखेरि मेरो समस्या यहाँ त सबैलाई भन्दा मेरो त पेपरमा पेपर पास भयो। त्यो बेला मान्छेहरूको 7-8 महिना वर्ष दिनमा पेपर पास हुँदैन, मेरो एप्लाई गरेको 5 दिनमा पेपर पास भयो।
एप्लाई गरेको 5 दिनमै
5 दिनमा सोमबार मैले पेपर एप्लाई गरेको थिएँ, तर चाहिँ पास हुँदाखेरि त शुक्रबारतिर त मेरो पास भयो। त्यसपछि चाहिँ मेरो चाहिँ तर पेपर पास भयो हेर्नु, तर मेरो चाहिँ कस्तो भयो भने अब यहाँ त अब सबैको कथा एउटै हो होइन, हामीले चाहिँ अब तपाईँको चाहिँ गरिन्छ।
एउटै एउटै।
अब मेरो आल्ता गर्न मानेन, पेपर चाहिँ पास भयो, 5 दिनै पास भयो भने खुसी भयो, तर आल्ता गर्न तपाईँको चाहिँ 2 महिना त्यसको टाइम हुन्छ लेटर आएको, 2 महिनासम्म अन्तिम दिनमा मेरो 28 तारिक आल्ता भएको छ। यदि त्यो दिन 28 तारिक मेरो आल्ता हुन्थेन भने मेरो पेपर फेरि एप्लाई गर्नुपर्ने हुन्थ्यो।
हजुरले 5 दिनमा पेपर पास भयो भन्नुभयो, त्यो बेला पनि यस्तै यो के अरे पहिला प्रोसेस गरेर फेरि आल्ता तिरेर सोसल सेक्युरिटी नम्बर आएर त्यस्तो थियो कि दाइ सिधै प्रोसेस गरेपछि फेभरेबल नन फेभरेबल भनेर त्यसरी आउँथ्यो कि?
होइन, यस्तो हो, त्यो बेला पेपर एप्लाई गरेपछि तपाईँको चाहिँ पहिला त अब यहाँको प्रोसेस उही हो, तपाईँको चाहिँ पहिला हामीले चाहिँ पेपर एप्लाई गर्छौँ, त्यसपछि अनलाइनमा चेक गर्ने हो, त्यसमा इन्ट्रामिते हुन्छ।
उयो चेक गर्ने। हजुर,
जब जुन दिन फेभरेबल भनेर आउँछ त्यो दिन पेपर पास हुन्छ। फेब्रुअरी होइन, फेब्रुअरी भएपछि तासा दिने भनेको त कस्तो हो भने तपाईँले कुनै सोलिसिटर हाल्नुभयो, त्यो बेला चाहिँ हामीले चाहिँ मिनिस्ट्रीमा गएर पेपर हालिन्थ्यो।
तासा तिर्ने भन्ने के दाइ? हजुर। ए ठिक ठिक,
हालेकै दिनमा चाहिँ त्यो के अरे दस्तुर हो क्या, कुनै तपाईँले नेपालमा पनि कुनै एउटा वडामा गएर केही काजले एप्लाई गरेर जस्तै म्यारिज सर्टिफिकेट अथवा बिहा दर्ता अथवा जन्ममिति गरेर भने त्यसलाई त्यो दस्तुर तिर्नुपर्छ नि, त्यो भनेको दस्तुर हो।
दस्तुर। दस्तुर, हजुर
तल्ल त्यो दिनबाट तपाईँको प्रोसेस सुरु हुने हो क्या।
दस्तुर। ए
त्यो तासा तिरेपछि अहिले भाइहरूले भन्छ मेरो तासा आएन, तासा तिरे भन्छ नि, त्यो भनेको बल्ल उसको प्रोसेस अगाडि बढ्यो
ए
त्यो हो। त्यसपछि तपाईँको पास हुन्छ, पास भइसके जुन कम्पनीले हो त्यसले चाहिँ आल्ता गर्नुपर्ने हुन्छ।
त्यो बेला हजुरको भनेपछि यो सबै कामहरू 5 दिनको भित्रमै भयो अरे?
होइन, पास 5 दिनमा भयो।
5 दिन। हजुर
त्यसपछि मैले चाहिँ त्यसपछि पास भइसकेपछि पास भएको लेटर के अरे लेटर लिएर गएर हामीले सेगुरा सोसलमा गएर सेगुरा नम्बर निकाल्न पाइन्छ, जुन भनेको ट्याक्स नम्बर हो।
हजुर हजुर
त्यो ट्याक्स नम्बर भनेको हाम्रो सधैँभरिको हुने हो, जुन 12 अङ्कको हुन्छ, अक्षरको हुन्छ, अङ्कको हुन्छ।
हजुर।
त्यसपछि त्यहीबाट ट्याक्सहरू त्यहीबाट गभर्मेन्टलाई ट्याक्स तिर्ने हो। त्यो दिने त्यसपछि आल्ता हुन्छ, कम्पनीको साहुले ओके गर्नु पऱ्यो, कन्फर्म गर्नु पऱ्यो।
अन्त हुन्छ, ढुक्कसँग काम खोजेर काम गर्न पाइयो।
काम होइन त्यो त होइन, अहिले त यो अहिले रेगुलेसनमा काम गरेर होइन, त्यो बेला त जुनबाट पास भयो त्यसमै काम गर्नुपर्ने। त्यो हराएको त हो, जुनमा तपाईँले त्यसमा 6 महिना मिनिमम काम, 1 वर्ष भनेर त्यो 6 महिना चाहिँ काम गर्नै पर्ने।
ए जुन ठिक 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 ठिक, अराइ सोसल अराइगोबाट। हस्, हजुरको व्यक्तिगत तर्फतिर हामी गयौँ र यो सेसन अब हाम्रो चाहिँ समाजसेवा र समुदायतिर चाहिँ प्रवेश गर्दैछौँ। तपाईँ लामो समयदेखि नेपाली समाजसेवामा सक्रिय हुनुहुन्छ। यो समाजसेवामा लाग्ने प्रेरणा कहाँबाट आयो या कसरी सुरु भयो?
यो समाजसेवा भनेको म एउटा जोइन्ट फ्यामिली, एउटा मेरो एउटा ठुलो परिवारकोमा हुर्किएको मान्छे।
हजुर।
मेरो बुवाहरू नै 9 जना हुनुहुन्छ है।
ए काको बुवा, जेठो बुवा, कान्छो बुवा?
होइन, मेरो बुवा जेठो हुनुहुन्छ, तर हाम्रो चाहिँ अङ्कलहरू 8 जना।
अँ अँ
अनि तपाईँको चाहिँ एउटा बुवा चाहिँ सानैदेखि एउटा समाजसेवामा हिँडिराख्नु भएको, बुवाको प्रेरणाले नै होइन।
ए त्यसरी बुवाबाट नै छोरामा।
बुवालाई त्यो बेलामा चाहिँ त्यो हाम्रो गाविसमा, त्यो बेला गाविस भन्थ्यो, गाविसमा, वडामा, गाउँमा जे पऱ्यो पनि बरु के अरे यो प्रेमनारायण पौडेलकोमा गएपछि उसले चाहिँ के अरे सही निर्णय गर्छ, सही फैसला दिन्छ भने धेरै मान्छेहरू चाहिँ उहाँलाई बोलाउँथे।
हजुर,
केही गाउँमा झगडादेखि लिएर हरेक कुरा हुन्छ नि त, हरेक कुरामा गाउँ अब बुवा अलिकति राजनीति पनि गर्नुहुन्थ्यो।
गर्नुहुन्थ्यो।
त्यसपछि त्यहीँबाट चाहिँ एउटा प्रेरणा जाग्यो बुवालाई हेरेर नै एउटा।
बुवालाई देखेर त्यो प्रेरणा हजुरभित्र चाहिँ जाग्यो।
र के थियो भने त्यो बेलामा के हुन्थ्यो भने हाम्रो अङ्कलहरूदेखि लिएर सबै पनि फल्ना प्रेमनारायण पौडेलको भाइ, प्रेमनारायण पौडेलको दाइ, प्रेमनारायणको आमा भने यसरी के प्रेमनारायणको छोरा भनेर चिनिन्थ्यो कि जो पनि होइन, फल्नाको बा भने अब त्योभन्दा नि अब एउटा मनमा होइन, हामीले पनि एउटा हाम्रो नाम बुवाको नामबाट मात्रै होइन कि हाम्रो नामबाट पनि चिनिन सक्नुपर्छ, हामीले पनि बुवालाई हेरेर पोजिटिभ गर्न सकिन्छ भन्ने कुरा त्यहाँबाट नै बुवा नै हो मेरो चाहिँ प्रेरणा।
भाइ चिन्नुहुन्थ्यो। हो हो, प्रेरणाको स्रोत चाहिँ हजुरको बुवा। खुसी लाग्यो दाइ। नयाँ नेपालीहरू स्पेन आउँदा सबैभन्दा बढी कुन समस्यामा पर्ने गरेको देख्नुहुन्छ दाइ?
अब यस्तो छ, अब नयाँ नेपालीहरू अलिकति नेपालबाट जब आउँछ, अब अलिकति मेन कुरा त भाषाको यहाँ जुन प्रब्लम छ र त्यही भएर सुरुमा त उही बस्ने काम होइन यिनै समस्या हो।
भाषाको
अलिकति यहाँ भएकाले पनि अलिकति तपाईँको चाहिँ व्यक्तिगत लाभमा उ गरिदिने, अलिकति सही सल्लाह नदिने होइन, त्यही भएर धेरै अहिले पछिल्लो अवस्थामा धेरै नेपालीहरू आउनुभयो होइन।
नदिने।
यता कोठाको समस्या, हरेक कुरा समस्या होइन। अब हामी नेपालबाट ऋण खोजेर आएका हुन्छौँ, उता घरको चाप, यिनै हुन् सबै सुरुका समस्याहरू। र भने जस्तो बसेको ठाउँमा पात्रो त नगरिदिने होइन, यिनै हो नेपालका यहाँ समस्याहरू। तर यही उसले गर्दाखेरि अलिकति यहाँ धेरै ठगी भयो, धेरै ठगी भयो। अलिक यसलाई चाहिँ कसरी धेरै फोनमा म त यो समाजमा 2000 यहाँ आएको भोलिपल्टदेखि एनआरएनको प्रोग्राम थियो यहाँ, त्यहाँदेखि म चाहिँ यो एनआरएनदेखि लिएर यहाँको सङ्घ संस्थाहरूमा म चाहिँ एक्टिभ भएर म चाहिँ लागिरहेँ। म विद्यार्थीकालमा पनि म चाहिँ एउटा अगाडि सधैँ अब अग्रपन्थीमा जो यो 46 सालको 46 साल भनौँ कि अरे 62 63 आन्दोलनमा पनि भोट आइडी तोड्ने भनेको हामीले हो, हामीले तोड्या हो।
ए त्यो बेलाको आन्दोलनमा
भोट आइडी तोड्दाखेरि हामीले त त्यो बेला के कसरी गरिन्थ्यो भने प्याज हालेर आन्दोलन गरिन्थ्यो।
प्याज हालेर
तपाईँको चाहिँ के अरे 19 दिनै हामी चाहिँ भोट आइडी अब त्यो झन् अब ठमेलको भयो, सरस्वती क्याम्पस अगाडि।
त्यो 62 63को जनआन्दोलनमा।
र 46 सालको आन्दोलनमा पनि म बुवा र बुवाको हात समातेर, अब आमाको हात समातेर चाहिँ गएको चाहिँ याद छ है मलाई एकचोटि। त्यसपछि 62 63 आन्दोलनमा त्यसरी चाहिँ हामीले चाहिँ पछि पनि त्यहाँ भइसकेपछि नि होइन आन्दोलन गर्ने होइन भनेर त्यहाँ चाहिँ जिस्काउँथे।
दाइ अब यहाँ चाहिँ कस्तो छ भने चाहिँ अलिकति ग्यापकै यो पुरानो पुस्ता अलि अथवा पुरानो मान्छेहरू यहाँ अलि पहिला आएको र नयाँ आएको बिचको जो कनेक्टिभिटी छ नि त्यो अलिक सन्तुलन छैन जस्तो लाग्छ। पुरानो मान्छेले नयाँ मान्छेलाई अथवा कुरा गर्न उति नखोज्ने, समय दिन नभ्याउने अथवा के भनौँ भन्दा त्यो एउटा व्यवहारमा चाहिँ अलिक फरक। त्यो समयमा दाइले टिकटक लाइभ खोलेर टिकटक लाइभमा सबैलाई बोलाएर आऊ नि त तिमीहरू मेरो चौतारीमा आऊ, म तिमीहरूलाई यहाँ भएका समस्याहरू कसरी जाने होइन, के गर्दा ठिक हुन्छ, बाटो के हो, पादनामेन्त कसरी गर्ने, यहाँको कानुनी प्रक्रियाहरू चाहिँ कसरी भन्ने सल्लाह मार्फत उहाँले तपाईँले यसरी सुझाव दिनुहुन्छ दाइ। त्यो एकदमै प्रेरणादायी हो दाइ, त्यो एकदमै हामी जहिले पनि त्यो एप्रिसिएट गर्छौँ दाइ।
धन्यवाद।
त्यो यसरी दिनुपर्छ उहाँले सल्लाह। कति बेला हुन्छ जति बेला मान्छेहरूको एकदमै चाप बढ्यो, पुरानो मान्छेले राम्रोसँग सल्लाह दिन नखोज्ने बेला तपाईँले त्यसरी त्यो दिन्छु भन्ने सोच चाहिँ अथवा सुरुवात कसरी भयो दाइ?
यस्तो भयो, अब यो एउटा समाजको एउटा प्रवृत्त, एउटा यही समाजमा हुर्किएर हिँडेको, यही समाजलाई केही गर्नुपर्छ, यही समाज परिआएको ठाउँमा चाहिँ सहयोग सरसहयोग गर्नुपर्छ भन्ने एउटा मान्यता राखेको व्यक्ति परेँ। त्यसपछि धेरैले अब यहाँ पहिले पनि होइन कि धेरै साथीहरूले यहीँ बसेका पुराना साथीहरूले पनि यो यहाँको नीति नियमहरू अलिकति म चाहिँ यो अपडेटहरू भइरहेको छु, यसले यो नीति नियमहरू के हुन्छ यहाँ धेरै साथीहरूले फोन गरेर सोध्नुहुन्छ।
सोध्नु हो,
यहीँ पुराना साथीहरूले पनि मलाई चाहिँ सोध्नुहुन्छ यो के हो सर, यो के हो, यो के गर्नुपर्छ भनेर सोध्नुहुन्छ। र मलाई चाहिँ त्यो बेलामा के भयो भने म अलिकति यो मेरो खुट्टाको उ भएर घरमा नै बसिरहेको थिएँ। अनि धेरै फोन आउने चाहिँ के अरे यस्तो भयो, यहाँ यस्तो भयो, यहाँ यस्तो समस्या भयो, फलानाले पात्रबिन्दुमा ठगिदियो होइन, फलानाले यो गलत पात्रबिन्दु गरिदियो, फलानाले यसो गर्यो, यो यावत कुराहरू होइन।
ठगिदियो,
कसैले चाहिँ यहाँ मेट्रो देखाएको नि पैसा माग्यो, कोठा लिएको नि पैसा माग्यो, अरे पाइला पाइलामा त कसैको एक महिनामै पात्रबिन्दु बाखा गरिदियो। यी समस्याहरू चाहिँ फोन गर्थे होइन।
बाखा गरिदियो,
त्यसलाई अलिकति र त्योभन्दा मलाई के लाग्यो भने कमसेकम अब त्यो बेलामा फेसबुक त चलाउँथेँ, मेरो टिकटक थिएन त्यो बेलामा, टिकटक मैले चलाउँथेन।
थिएन,
अलिकति पछिल्लो कुरामा चाहिँ अब मेरो मिसेसले टिकटक चलाउँथ्यो, अलिक त्यहाँ कहिले कहिले मिसेसकोबाट हेर्दाखेरि अलिक टिकटकमा बढी एक्टिभ भएको देखेँ मान्छेहरू, पछिल्लो यो जुन पिँढीहरू।
हो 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 हो,
र फेसबुकबाट त सामान्य मैले जानकारी गराइराखेको थिएँ पहिलादेखि नै। र होइन यो अवस्थामा र अर्को कुरा आफूलाई पनि एउटा यो घरमा चाहिँ एउटा ऊ हुने, एउटा नयाँ आउनेलाई पनि कमसेकम यहाँ मान्छेहरू यहाँको नियम नबुझेर ठगिरहेछन्, कमसेकम यिनीहरूलाई आउनुभन्दा अगाडि अथवा आइसकेकोलाई यहाँको नियम नीतिहरू बुझाउन सकियो भने, यहाँको केही सल्लाह दिन सकियो भने अलिक ठगिन कम हुन्छन् कि होइन।
कम हुन्छ कि
यहाँ उनीहरूको हामी हिजो चाहिँ अहिले मैले भनिसकेँ, मैले सुरुमा फुल बेचेको थिएँ।
फुल बेचेको थियो
त्यो बेलामा चाहिँ मलाई एउटा के अरे एउटा 60 युरोको फाइन आएको थियो। एकजना पुरानो दाई हुनुहुन्थ्यो, जसको घर हामी बस्थ्यौँ। मलाई दाइले यो भाइ यो पेपर 3 वर्षमा पेपर हाल्ने बेला यो मिना हुन्छ भनेर लगाइदिनु भयो। तर त्यो मैले त के हुँदो रहेछ भने यहाँ त्यो 60 युरोको त्यो 2 महिना टाइम हुन्छ, 60 युरोको 120, 120को 240, 240को 480 बढ्दै आयो होइन।
हरेक महिना चाहिँ। ए अँ
सुरुमा त त्यो के अरे अब पैसा पनि थिएन, सुरुमा आउँदाखेरि थिएन, पछि चाहिँ 960 हो कि 980 समथिङ मेरो आयो हेर्नुहोस् 60 रुपियाँले।
हो, आमामामा, त्यो 60 रुपियाँले गर्दा
त्यो गलत एउटा फेरि के भयो भने त्यो बेला मैले काम पछि राम्रो काम पाएर गरिरहेको थिएँ। अनि त्यसपछि त्यो बेला अब भन्थे उयो रमेशको, मलाई रमेश पनि भन्छ, रमेशको यस्तो काम भयो भन्ने भन्थ्यो। किनभने त्यो बेला चाहिँ मैले चाहिँ होइन यो म त पेपरको लागि आएर बसेको, यसले भोलि मेरो पेपर भएन भने त भनेर मैले त्यो 960 हो कि 980 रुपियाँ मैले तिरेँ होइन, एउटा गलत सल्लाहले होइन।
गलत सल्लाह हो,
त्यो बेला 60 रुपियाँ तिरेको भए तिरेको तिरे हुन्थ्यो। तेरो मान्छेहरूलाई यो अलिकति आफूलाई नि हिजो भोगेको पीडा, आफूले नि हिजो पेपर हुँदाखेरि भोकै बसेको पीडा, त्यो सम्झेर नि यहाँको अलिकति व्यतिथिलाई रोक्न सकिन्छ कि भन्नेले अहिले त्यो चाहिँ मैले चाहिँ टिकटक लाइभ सुरु गरेँ।
सकिन्थ्यो भनेर
यो टिकटक खोलेर है, मैले पहिला टिकटकमा थिएँ, टिकटक खोलेर सुरु गरेँ हो। र जहाँसम्म एकदम इफेक्टिभ भयो कि, यति इफेक्टिभ भयो कि होला अब यहाँ मान्छेहरू त हुन त यहाँ त अहिले त मान्छेहरू त बाथरुम जाँदैछु भने म बाथरुम जाँदैछु, म यो गर्दैछु भन्ने हाम्रो यो चलन छ होइन।
अँ
तर त्यो साथी भने मैले दिनमा दुई चारवटा समस्याहरू अब हल नगरेका त्यो र मैले केही नगरेका सरसल्लाह सुझाव नदिएका अब भाइहरूले पनि देखेको कुरा हो। धेरै मान्छेहरू आएर प्रश्न सोध्नुहुन्छ, अब कति होला यहाँ एउटा वकिललाई भेट्नको लागि पनि 30 युरो तिर्नुपर्ने हुन्छ होइन।
दिनुपर्ने हुन्छ।
होला मसित लाइसेन्स छैन होला, तर मैले यहाँको धेरै नियमहरू अब यहाँ पढे भोगेर अलिकति पढे के अरे बुझेर अलिकति गर्दाखेरि ती नियमहरू त नजिक भएको कारणले पनि उनीहरूलाई एउटा माध्यम बन्यो एउटा टिकटक।
म सम्झन्छु दाइ, करिबन 8-9 महिना 1 वर्ष अगाडि हो क्या दाइको एक्सिडेन्ट भएको थियो सायद होइन, कि खुट्टामा फ्र्याक्चर भएको थियो।
हजुर।
हजुर त्यति बेला पनि हस्पिटलैबाट पनि हजुर चाहिँ त्यो टिकटक लाइभमा आएर एउटा चौतारी नै हुन्थ्यो कि त्यहाँ सबैजना ग्रुपमा आउने, अनि यो भनेको के हो दाइ, त्यो भनेको के हो, अर्कोले सोध्छ तेरो पालो अब गयो है अर्कोलाई। म कतिचोटि म पनि जोडिन्थेँ हजुरको उसमा।
कति कुरा त मैले पनि हजुरको टिकटकबाटै थाहा पाउँदै कति कुराहरू, किनभने हामीलाई कसैले त्यस्तो त्यो सल्लाह दिने रूपमा चाहिँ त्यस्तो प्लेटफर्म केही थिएन।
धन्यवाद त्यसको लागि।
अनि त्यो हजुरको टिकटक लाइभमा चाहिँ कसैले डाइरेक्ट सोध्न पाइन्थ्यो नि त, यो भने के हो दाइ, यो भने हो, त्यसलाई चाहिँ एप्रिसिएट दाइ, अहिलेसम्म निरन्तर गर्दै आउनु भएको छ। हजुरको अहिले कस्तो छ दाइ स्वास्थ्य? त्यो निको भयो?
अहिले अलिकति मेरो चाहिँ यो म अहिले थेरापी गरिरहेको छु।
ए
यो स्वास्थ्यले एउटा मेन कुरा मान्छेको सबभन्दा ठुलो स्वास्थ्य रहेछ।
स्वास्थ्य रहेछ,
अलिकति पछिल्लो उसमा चाहिँ मलाई चाहिँ स्वास्थ्यले अलिकति धोका दिइराखेको छ होइन। अहिले लगभग म एउटा के अरे दुईवटा ऊ लट्ठी लिएर हिँड्थेँ भने, स्ट्रेचरमा हिँड्थेँ भने तपाईँको चाहिँ अहिले अलि दुईवटा खुट्टाले हिँड्न सक्ने भएको छु। अब म चाहिँ अब फाइनल स्टेजमा छु रेकुपरेसनको। आशा छ चाँडै नै म चाहिँ आफ्नो फुल स्टेजमा चाहिँ फर्किनेछु।
चाँडै निको हुनुहोस् दाइ, हाम्रो पनि शुभकामना छ हजुरलाई।
हुन्छ। भाइले भनिसक्यो धेरै कुराहरू, त्यो तपाईँको टिकटकबाट जानकारी भन्ने कुरा नि आयो। त्यहाँ मैले के हुन्छ भने धेरै साथीहरू आउनुहुन्छ, क्वेसन सोध्नुहुन्थ्यो एउटा कुरा अलिकति, किनभने म पनि तपाईँको चाहिँ अलि एउटा यहाँ साथीहरूले भन्छ तपाईँ यस्तो मान्छे टिकटकमा बस्ने भने मलाई नआएको होइन है।
बस्ने हो
तपाईँ चाहिँ मैले भनेको मैले होइन, मेरो मैले आफूलाई भन्दा नि एउटा यहाँको समस्या परेकोलाई मान्छेहरूलाई चाहिँ एउटा ऊ खोजे दिन आफ्नो मनले चाहेर होइन, किनभने सेवा नै धर्म हो। र कतिले त्यहाँ भाइहरूले देखेको कति फेक आइडी आएर यस्तो उस्तो त्यहाँ आएर अलिकति विवादमा ल्याउन खोज्ने होइन, त्यो पनि प्रयास नभएको होइन है।
हो,
किनभने यहाँ कसरी पाइला पाइला यसले के छ भने हाम्रो समाजमा अब गल्ती त अब हामी गरिन्न हेर्नुहोस्।
नभएको
अब किनभने मैले बारम्बार यहाँ चाहिँ यो पात्रमेन्तमा पैसा लिने कुरादेखि लिएर यो दलालीको कुराहरूमा हरेक कुरामा तपाईँको चाहिँ मैले प्रश्न उठाउँदै आएको हो, हरेक कुरामा खबरदारी गर्दै आएको र कतिपय कुरा ठाउँमा मैले कति ठाउँको पैसा पनि उठाइदिएको छु फोन गरेर, कहीँ गएर पनि कुरा गरेर फसेका पैसाहरू, पात्रमितमा लुटेका पैसाहरू, नभए यहाँ बार्सिलोना बाहिर जस्तै म्याड्रिडदेखि लिएर अरू सिटीहरूमा चाहिँ फोनकै भरमा पनि पैसा उठाइदिएको छु धेरैले।
उठाउँदै आउनुपर्छ।
अब त्यो फेरि मैले भनेको छैन कि नभए प्रमाणै म त अगाडि गर्न सक्छु। र धेरै र कतिपय भाइहरूले भन्छ दाइ तपाईँको सित जान्छु भन्ने बित्तिकै यहाँ पैसा दिन्छन् समेत भने चाहिँ एउटा मान्छेलाई एउटा अलिकति एउटा, किनभने कतिले भन्थे मलाई मेरो फेक टिकटक नै फेक खोलेर मेरो फेसबुककै फेक आइडी खोलेर पनि अलिकति एउटा गर्न त्यो बेला मैले चाहिँ हटाउने भए हटा, नत्र चाहिँ अब एक घन्टाभित्र हटाइनछ भने होइन म सिधै त ऊ छैन, म पानी गएर पनि छोड्दिनँ भनेपछि त्यसरी पनि उ गर्थेँ।
म हालिदिन्छु त्यो।
यहाँ कसरी यसलाई चाहिँ यसले कहाँनिर बिगार्छ र कहाँनिर उ गर्ने भन्ने कुरा यहाँ धेरै समाज कस्तो भइदियो भने कसैको राम्रो कुरा गऱ्यो भने त्यो थाहा हुँदैन, र कसैले हेर्नु यहीँ एउटा केही राम्रो भयो भने थाहा हुँदैन, एउटा सानो गल्ती भयो भने त्यो पुरा फैलिन्छ।
थाहा हुँदैन। त्यो नेगेटिभिटीलाई चाहिँ मान्छेले कोट्याउनु कि एकदमै धेरै, 10वटा राम्रो काम होस् त्यसलाई नजरअन्दाज, तर एउटा गलत काम भयो त्यसलाई कोट्याइ कोट्याइ खोतली खोतली 10वटा पनि राम्रो काम थियो नि त, त्यसलाई पनि हेरौँ न, होइन दाइ?
हो र यहाँ अब यहीँ अब ठुलो अब यहीँ के अरे साथीहरू अब भन्छ जुन समाजमा हिँड्नुहुन्छ साथीहरू, उहाँले भनेको होइन तपाईँले किन उचाल्नुहुन्छ मान्छेलाई उचाल्नुहुन्छ, किन उ गर्नुहुन्छ समेत पनि भयो होइन, यो छोड्नुहोस् भनेर मलाई चाहिँ पटक पटक उदाहरण धेरै भन्नुभएको थियो।
हजुर,
मैले होइन यसो जहाँ समस्या परेको जहाँ समस्या हुन्छ त्यहाँ हाम्रो उपस्थित हुन्छ। मलाई चाहिँ यो किनभने तपाईँको चाहिँ के अरे घरमा राखेको छ मान्छे, उताबाट कमाइ हुने, पात्रमित गर्ने पैसा लिने होइन, सबै त्यो त लुटै भयो नि त।
पैसा दिने हो,
जतिसुकै उ गऱ्यो भने अब अहिलेको त्यो नयाँ मान्छेलाई थाहा हुँदैन र भोलि त उसले यहीँ बढे यहीँ बुझेपछि पात्र उयो हुन्छ, यसले मलाई ठगेको भन्ने त सधैँभरि हुन्छ नि त होइन।
थाहा हुँदैन, हो
त्यही मैले त्यसरी जवाब दिने गर्दा कमसेकम सकिन्छ सहयोग गर्ने, लुट्न चाहिँ नलुट्नुहोस् होइन, त्यसरी लुट्ने यो गर्ने यो कुराहरू विरोध गर्नुपर्छ भन्ने मैले चाहिँ बेला बेला उठाउँदै आएको कुरा हो।
हो।
त्यस्तै छ।
हुन्छ दाइ, हजुरको अनुभव सेयर गर्नुभयो। र साधारण नेपालीले एनआरएनएबाट के अपेक्षा गर्न सक्छ दाइ?
अब एनआरएन भनेको यस्तो संस्था हो कि हामी यो प्रवासमा जुन भइपरि आउने समस्याहरू, मर्दा पर्दा केही जटिल समस्याहरूलाई एउटा चाहिँ समाधानको लागि होइन, एउटा त्यसलाई नेपालीहरूको सहयोगको लागि यो कुनै अब यो के अरे सरकारले उ गरे पैसा दिएर उ गरेको होइन कि त्यही हामीले बनाएको एउटा समाज हो, हामीले बनाएको एउटा संस्था हो, यो सबैको साझा संस्था हो।
संस्था हो।
र नेपालीहरूलाई भइपरिवारमा विगतदेखि नै एनआरएनले चाहिँ काम गरिरहेको छ।
र यो समग्रभन्दा एउटा नेपाल सारा सबै नेपालीहरूको एउटा विदेशमा एउटा साझा संस्था हो।
हजुर एनआरएनएमा विगत लामो समयदेखि सक्रिय हुनुहुन्छ समाजसेवीमा। यो गर्दा गर्दै दाइ आइसिसी कोअर्डिनेटको यो केन्द्रीय सचिवमा जाने चाहिँ कसरी सोच आयो अथवा कसरी चाहिँ तपाईँ यो यात्रा सुरु भयो?
धन्यवाद। यसको लागि म एउटा सामाजिक प्राणी, जब म स्पेन आइपुगेँ र यहाँ आएको भोलिपल्टदेखि त्यहाँ एउटा अघि नै भनिसकेँ एनआरएनको प्रोग्राम थियो, त्यहाँदेखिबाट यो समाजमा चाहिँ एउटा बुवाको प्रेरणाले होइन, नेपालमा नि पहिला सधैँ एक्टिभ हुने कारणले चाहिँ म चाहिँ यो एनआरएनप्रति चाहिँ म झुकाव भयो र यहाँ म कुनै अब राजनीतिक उसमा नि आबद्ध थिएँ र त्यसपछि चाहिँ त्यहीँबाट चाहिँ उ भयो।
हजुर,
त्यो बेला चाहिँ साथीहरूले अब हरेक कुरामा हिँडिन्थ्यो, हरेक मर्दा पर्दा समस्याहरू पर्दा हरेक ठाउँ पुगिन्थ्यो र त्यो बेला सधैँ साथीहरूलाई आफ्नो साथीहरूलाई चाहिँ अगाडि बढाउनुहोस्, साथीहरूले आउनुहोस् भन्दा पनि एनआरएनमा आउनुहोस् भन्दा पनि होइन, पद ठुलो कुरा होइन, होइन, तर जिम्मेवारी छ, तपाईँहरू अगाडि बढ्नुहोस् भनिन्थ्यो।
पद ठुलो कुरो होइन, जिम्मेवारी ठुलो कुरो।
अब म साँच्चै भने नि म एकचोटि उपाध्यक्ष भइसकेको मान्छे, मैले चाहिँ अर्को साथीको लागि चाहिँ जानु भनेर साथीको लागि छोडेँ, दुईचोटि मैले चाहिँ उ गरेको छु होइन। त्यो चाहिँ ज्वलन्त यहाँ उदाहरणै छ। त्यसपछि सधैँ अगाडि अरूलाई बढाउँदै गयो, अब समाजमा सधैँ गरेको, तर पछि कस्तो हुँदो रहेछ भने तिनै साथीहरू चाहिँ त को होस् भन्न थाल्नु थाल्यो होइन। त्यो कारणले होइन कमसेकम एकचोटि चाहिँ यो अगाडि बढ्नुपर्छ भन्ने कुराले चाहिँ म र केही साथीहरूले त होइन तपाईँको धेरै यहाँ त धेरै दिनुभयो समय, एनआरएनमा आउनुहोस् भन्ने कुराले चाहिँ मैले चाहिँ एउटा स्वतन्त्र रूपमा मैले उम्मेदवारी घोषणा गरेँ। र त्यो पहिलो उम्मेदवारी घोषणा त अलिकति कस्तो हुँदो रहेछ भने मैले हार बिहोर्नु परेको थियो।
ए कहिलेको कुरा त यो?
यो के अरे म यो अहिले निवर्तमान भएँ, त्योभन्दा अगाडिको कुरा हो होइन।
ए
तपाईँको चाहिँ त्योभन्दा अगाडि म सल्लाहकार पनि थिएँ एनआरएन स्पेनको।
हजुर,
तपाईँको चाहिँ मैले के भयो भने एउटा स्वतन्त्र रूपमा उठेको थिएँ, अलिकति राजनीति यहाँ कस्तो हुँदो रहेछ भने लास्टमा अलिकति गुट तपाईँको चाहिँ अलिक राजनीति उसमा होइन, अब यो त मलाई त बोक्ने कोही पनि भएन हेर्नु होइन।
गुड गड हो।
त्यही पनि म चाहिँ चारवटा सिटीमा राम्रो मत ल्याएको थिएँ, अग्रमत ल्याएको थिएँ र झिनो मतले चाहिँ एउटा फेरि त्यो भोटिङ त के थियो भने एउटै मोबाइलबाट जति एउटै कम्प्युटरबाट जतिले पनि भोट हालिदिने
ए अहिले पनि त्यही हुन्छ कि दाइ अहिले?
होइन, अहिले त्यो छैन। अनि त्यो एउटा त्रुटि पनि थियो। म सामान्य त्यो त्यस्तो गर्दा पनि एउटा अन्तिम अन्तिममा त सबै होइन उसले जित्छ अवश्य, एक्लै भयो भने जित्छ भन्ने भइसकेको थियो, तर त्यहाँ चाहिँ अलिकति गडबड भयो भन्ने कुरा पनि पछि थाहा पाइयो होइन। अलिकति त्यहाँ चाहिँ सेटिङ भएछ भन्ने कुरा पनि थाहा पाइयो।
त्यो सेटिङको कुरा आउँदाखेरि दाइ हजुरले उम्मेदवारी दिँदै गर्दाखेरि अरू साथीहरूले पनि दिएको थिए यहाँबाट भन्नुभएको थियो तिनजना।
दिनुभएको थियो उहाँ तिनजना थियौँ हामी, दुईजना जित्नुभयो र म हारिसकेँ, उहाँलाई म चाहिँ बधाई दिनँ होइन। अब एउटा मान्छे त हारेपछि चुप लाएर बस्छ, मैले होइन अगाडि बढ्नुहोस् अब तपाईँहरू भनेर मैले बधाई दिने पुगेँ र ठिकै छ, हामी अर्कोचोटि उ गरेर म त्यसपछि त्यो दिन त्यही दिन मेरो त अर्कोचोटि उम्मेदवारी घोषणा छ भनी त्यहाँबाट भएपछि पछिल्लो चाहिँ अब एउटा इष्ट दर रूपमा पहिलादेखि अब लास्टमा त्यो बेला नि अलिक अन्तिमचोटि उ गरियो।
ओ हजुर
अनि पछि चाहिँ त्यसपछि चाहिँ अर्कोचोटि चाहिँ म मेरो नाममा सर्वसम्मत रूपमा चाहिँ म निर्वाचित हुन पुगेँ।
हजुर,
र त्यसपछि चाहिँ यहाँ धेरै समस्याहरू होइन, पहिला के थियो भने आइसिसी भन्ने कुरा चाहिँ उही नाम मात्रै हो, यहाँ अध्यक्ष माथि हो भने त आइसिसीको चाहिँ त्यतिकै माथिबाटै त्यो बिचको केन्द्र र यहाँको खास त समन्वय गर्ने हो, आइसिसीको समन्वय गर्ने हो, उही खासै होइन भन्ने थियो।
समन्वय एनसिसी र आइसिसीलाई
तर अहिले पछिल्लो उसमा चाहिँ हिजो चाहिँ म आइसिसी होइन यहाँ भन्ने विरोध गर्ने साथीहरूले पनि पछि चाहिँ के भन्नुहुन्थ्यो भने होइन तपाईँले चाहिँ आइसिसीले के गर्न सक्छ, एउटा नयाँ इतिहास रचेर जानुभयो भनेर यहाँ धेरै साथीहरूले चाहिँ आइसिसीले कतिसम्म गर्न सक्दो रहेछ भन्ने कुराहरू अब यहाँ पछिका यो पासपोर्टका कामहरू या पुलिस रिपोर्टका उहरू लेखिदिएर हरेक कुराहरूमा अनि माथि केन्द्र गभर्मेन्ट नेपाल गभर्मेन्ट चाहिँ जुन मिटिङ गराइयो होइन, त्यसबाट चाहिँ साथीहरूले चाहिँ एउटा चाहिँ आइसिसीकोले राम्रै एउटा भूमिका छोडेर गयो भन्ने लाग्छ।
हो
र त्यसपछि चाहिँ अलिकति होइन अगाडि तपाईँहरू जस्तै एक्टिभ मान्छेहरू अगाडि नै आउनुपर्छ भन्ने कुरा माथिबाट पनि साथीहरूले गर्दाखेरि त्यसरी चाहिँ माथि गएर तपाईँको चाहिँ अहिले चाहिँ केन्द्रको सचिव छु। त्यसरी नै।
एप्रिसिएट दाइ, thank you दाइ त्यसको लागि।
Thank you so much.
अर्को प्रश्न दाइ, यो समाजसेवा गर्नलाई पद नै चाहिने रहेछ कि दाइ यो समुदायको विश्वास चाहिन्छ दाइ?
अब यो समाजसेवा गर्नलाई पद चाहिँ होइन, यो चाहिँदैन, यो म त्यो मान्यता राख्दिनँ। किनभने म त 2007देखि हुन्छ यहाँ धेरै एउटै संस्थाको म दुईचोटि तिनचोटिसम्म उपाध्यक्ष भएर छु। कुनै साथीहरूलाई अगाडि आइज भन्दा पनि तपाईँ जानुहोस् भनेर मैले उ गरिरहेको छु, त्यसरी पुल गरिरहेको थिएँ। म एउटा के अरे समाजमा पर म आफूले भ्याइनँ भने त आफ्नो ठाउँमा छ, नत्र नपुगेको ठाउँ हुन्थेन हेर्नु होइन।
छ हो।
त्यही भएर समाजसेवा भनेको मनबाट आउनुपर्छ र जुनले देखावटी गर्छ, जसले उ गर्छ, अब मेरा नि अब बाटोमा अनेक हुन्छ, मेरो नामै नसुन्ने चाहने मान्छेहरू धेरै केही साथीहरू हुनुहुन्छ होला होइन। तर पनि तिनीहरू अवरोध हुँदा पनि एउटा आफू निरन्तर रूपमा चाहिँ उ गर्दाखेरि समाजमा हिँडिराखियो। समाज गरेर एउटा समाजले नै मलाई चाहिँ अगाडि बढ्ने प्रेरणा दियो, त्यही भन्नु।
विगतमा दाइ एनआरएनले यहाँ गर्ने नेपाली दाजुभाइहरूप्रति आफ्नो जिम्मेवार जसरी भूमिका निर्वाह गर्नुभएको छ, आदरणीय अध्यक्ष हाम्रो सन्तोष दाई, सम्पूर्ण भनौँ न एनआरएनको टिमले गरिरहेको कामलाई चाहिँ हजुरले कसरी लिनुभएको छ दाइ?
होइन, अहिले यसो हो, तपाईँको अहिले विषम परिस्थितिमा अब अहिलेको एनआरएनले तपाईँ त्यसमा चाहिँ अब म पनि माथि भएको पनि म एउटा मेरो त माथि भए पनि मेरो त कर्म आफू यहीँ बसेको कारणले यहाँको एनसिसीसित मिलेर यहाँको अहिले हरेक कुरामा गरेछ।
यहीँ हो,
अब अहिले एनसिसी स्पेन पनि एक्टिभ छ होइन, हरेक कुरा तपाईँले यहाँको गतिविधि देखिराख्नु भएको छ होइन।
एक्टिभ छ हो,
तपाईँको चाहिँ त्यो भनेको यसलाई पोजिटिभ मान्नुपर्छ र समाजमा यस्ता के अरे राम्रा कुराहरूको होइन, सबै कुराहरू होइन, सबै कुराहरू कसैको गर्दा सबै गलत उनी छैन भन्ने छैन, तर गल्ती कमजोरी हुन्छन्, तर धेरै पोजिटिभ पोइन्टहरू छन्।
कामहरू
र जस अहिलेको समय अब यो भनेको गभर्मेन्ट होइन, कसैले तलब होइन, हामीले भएको फ्री टाइमलाई एउटा समाजमा अर्पण गरे त हो नि होइन।
होइन अर्पण गरेको हो, हो
त्यस अहिले एनआरएन स्पेन पनि एकदम एक्टिभ छ।
एक्टिभ छ।
त्यसलाई अहिले समग्र एनआरएनको त्यो अध्यक्ष लगायत सम्पूर्ण बधाईको पात्र हुनुहुन्छ। यही उसमा समय अगाडि बढोस्।
हस् दाइ। हो, यो विषयमा
अनि अब त्यस्तै छ। अब अलिकति हामीले अब तपाईँले देखिराख्नु भएको अलिक पछिल्लो अवस्थामा हाम्रो जुन समस्या पिसिसी समस्या, पासपोर्टको समस्या, जुन एमबेसीले जुन ढिलासुस्ती होइन, अब विकराल समस्याहरू जुन आयो त्यसमा चाहिँ एउटा आइसिसीको प्रतिनिधिको हिसाबले पनि होइन, तपाईँको चाहिँ त्यो बेलामा आइसिसी मात्र थिएँ होइन।
एकदमै ठुलो विकराल समस्या थियो क्या
तपाईँको चाहिँ हुँदाखेरि हामी नेपाल सरकारलाई ढोका ढोकायौँ, मिटिङहरू गऱ्यौँ। त्यसमा एनआरएन अब मलाई विशेष धन्यवाद एनआरएनको तत्कालीन अध्यक्ष निवर्तमान अध्यक्ष बद्री केसीज्यूलाई चाहिँ मलाई उहाँ विशेष धन्यवाद दिन चाहन्छु। किनभने यो अर्थमा चाहिँ मैले कुनै व्यक्तिको उ गरेको होइन कि उहाँको कामलाई, उहाँलाई सर यस्तो यहाँ एउटा हाम्रो समस्या भयो होइन, यस्तो समस्या भयो, यो चाहिँ तपाईँले चाहिँ तत्काल उ गर्नुपर्छ भने चाहिँ उहाँ आफै गएर परराष्ट्र मन्त्रालयमा राजधानी विभागमा गएर उ गराउनु भयो।
उहाँको कामलाई, व्यक्तिभन्दा नि उहाँको कामलाई
हामीसित मिटिङ गराउनु, यहाँको समस्या के हो भन्ने कुरा गरेर यहाँको जुन समस्या हल गर्न सफल भयौँ। होला ढिलो होला, दुई चार दिन यहाँ साथीहरूले अब हुन्छ, तर समस्या त हल त भयो नि त होइन।
ढिलो चाँडो हजुर भयो।
तपाईँको चाहिँ सबैले अहिले सबै एप्लाई गर्दै हुनुहुन्छ। अब तपाईँको चाहिँ हो एउटा दुःखको कुरा के लाग्यो भने अलिकति हामी चाहिँ चाँडै रिजल्ट खोज्छौँ, चाँडो सबैलाई हतार हुन्छ। जस्तै अब अलिकति अब त्यहाँ भिडभाड भयो अलिकति, त्यही कारण अब एउटा दुःखद पक्ष भन्नुपर्छ, दुःखद भर्खर नयाँ सरकार आएको थियो, दुःखद पक्ष अहिले पछिल्लो अवस्था दुःखद पक्ष भनेको के अरे हाम्रो कन्सुलर बन्द हुन पुग्यो नेपालको, त्यो भनेको एउटा हाम्रो दुःखद पक्ष हो होइन।
भिडभाड भयो, चुनावी पछि नयाँ सरकारको पालो भयो, कन्सुलर बन्द नै भयो दाइ
अहिलेसम्म अहिले तत्कालको लागि चाहिँ कुनै कारबाही काम गराइन भनेपछि तत्कालको लागि त बन्दै हो होइन।
तत्काल
कन्सुलर छ तर त्यहाँ काम नहुने भएपछि त हाम्रो भएन।
छ, सेवा प्रवाह चाहिँ अलि
हाम्रो उद्देश्य हामीलाई त अब यहाँ चाहिँ नेपालमा हाम्रो एम्बेसी छ, अब हामी स्पेनले पनि एम्बेसी खोलिदियोस् भन्ने हाम्रो चाहिँ अब दबाब हो।
दबाब हो,
अब यो चाहिँ पटक पटक मैले यहाँ दूतावाससित महामहिमजीसित कुरा गर्दा पनि यो कुरा अगाडि बढाउनुहोस्, स्पेन सरकारलाई अलिक ढोका ढोकाउनुहोस्। हाम्रो भनेको त यो एम्बेसी भनेको त हाम्रो चाहिँ यहाँ अभिभावक हो होइन।
अभिभावक हो,
यही कुराहरू एम्बेसी तात्नुपर्छ।
त्यही एमबिसीको लागि
हिजो स्पेनबारमा एम्बेसी ल्याउनको लागि पहिलोपटक परराष्ट्र मन्त्रालयको ढोका ढोकढकाउन आधिकारिक रूपमा के अरे यहाँको ज्ञापन पत्र लिएर जाने व्यक्ति मै थिएँ है। म गङ्गाजी हुनुहुन्थ्यो त्यो बेला होइन। तपाईँको चाहिँ गयो र समय यस्तो पऱ्यो कि अन्तिम सुरुमा नै गयो ला अन्तिम अवस्थामा बेल्जियममा परराष्ट्र मन्त्री आउनुभएको थियो, त्यो बेला चाहिँ स्पेनमा उ गर्नुपर्छ भनेर नि त्यहाँ नै पुगियो हेर्नुहोस् है।
हजुर।
हाम्रो सानो उसले त एम्बेसी स्थापना गरे होइन, र तर पनि अलिकति अब कति प्रश्न आउने गर्छन् र एम्बेसीले पनि अलिकति चाहिँ नेपालमा अलिकति दूतावास खोल्नको लागि चाहिँ एम्बेसीले अलिकति उ गरेर मेरो चाहलाई मैले पटक पटक नै भनिरहेको छु, अलिकति त्यो गरिदियोस् जस्तो लाग्छ। हामीले आफ्नो ठाउँबाट चाहिँ स्पेन सरकारको चाहिँ ढोका ढोकाइरहेका छौँ। र मेन कुरा हाम्रो अभिभावक संस्था भनेको एम्बेसी हो, त्यसले एम्बेसीले चाहिँ अलिक एक्टिभ भएर लाउनुपर्छ। र यो कुरा चाहिँ मैले अलिकति नेपाल हुँदाखेरि जुन म त्यहाँ गएर जुन यो पासपोर्टहरूको पिसिसीहरूको जुन समस्या आयो, मैले स्पेनी काउन्सिलरै गएर के हो त नि यहाँ भनेको त्यहाँ अलिकति के रहेछ भने उनीहरूले वर्षको 3500 स्टिकर ल्याउँदो रहेछ
ए, एक वर्षभरिको लागि?
वर्षभरिको।
हजुर।
अब हाम्रो चाहिँ 7-8 हजारको स्टिकर 15-20 हजारको एप्लाई गर्नु छ होइन, विदिन 3 मन्थ।
त्यही पनि विदिन 3 मन्थमा।
त्यो भएर मैले यो समस्या आउँछ नै भनेर पहिलादेखि नै तपाईँको चाहिँ ढोका ढोकाइराखेको थिएँ। त्यसपछि त्यहाँ गएर के हो त नि वास्तविकता, किन उ गर्न सकेको छैन भनेर, होइन तपाईँहरूले त्यहाँ चाहिँ यो चाहिँ तपाईँले कम्ती अनि 7-8 हजार स्टिकर अझै पनि तपाईँले तयारी अवस्था राख्नु होला। हाम्रो अहिले 5000 पासपोर्ट बन्दैछ, जुन अहिले अब भर्खरै घुम्ती टोली जुन ल्याइयो होइन, त्यो घुम्ती टोलीबाट त्यो 5000 सबै पिसिसी बन्ने हो।
हजुर,
तपाईँको भिड हुनसक्छ, हुन्छ भने अरू हामी एनआरआईको तर्फबाट केही एक्स्ट्रा जनशक्ति उ गर्न सकिन्छ, त्यो पनि हामी तयार छौँ भन्दाखेरि होइन त्यो तपाईँले बाहिर आएर गर्न मिल्दैन, हामीले गर्ने हो।
प्रोभाइड गर्छौँ। हो।
अब अलिकति समस्या के रहेछ भने हामीलाई त यसले गरेन भन्ने हुन्छ त उनीहरूकै समस्या, किनभने उनीहरूको पनि प्रत्येक आयो त्यो पुलिसमा बुझ्न पऱ्यो होइन, तपाईँलाई अब त्यसलाई दिल्ली पठाउनु पऱ्यो, त्यसलाई त्यो क्युआर निकाल्न पऱ्यो होइन, त्यसपछि सरकारी यो नेपाल गभर्मेन्टको होइन है, यो दिल्ली दूतावासले राखेको है यो।
पर्यो पर्यो, सरकारी काम। ए
फेरि अलिक सरकारी उहाँले सरकारलाई भनेर अलिकति दबाब दिने पनि हुन्थ्यो, त्यो पनि भएन।
हुन्थ्यो,
त्यही भएर कसो गरेर होइन, त्यसपछि मैले त्यहीँ अझै उहाँहरूलाई गएर एउटा भिडियो बनाएको थिएँ। उहाँले के भन्नु भने सर प्लिज तपाईँको सोसलको एक्टिभिटीमा हामीलाई थाहा छ, तपाईँले कमसेकम यो भिडियो नहालिदिनु होला, हामी काम गर्छौँ भन्ने उहाँले होइन तपाईँले मैले के भनेर आएँ भने यदि तपाईँले काम भने काम गर्नु भएन भने तपाईँको चाहिँ यो पोस्ट हुन्छ है भनेर समेत एउटाकै उहाँले चाहिँ यो भिडियो चाहिँ नहाल्नु होला सर, तपाईँको अलि एक्टिभ ऊ छ, अलि धेरैजनाले हेर्नुहुन्छ, तपाईँलाई धेरैजनाले फलो गर्नुहुन्छ भन्दा मैले त्यही बेला के भनेको थिएँ नि, तपाईँले काम गर्नुहोस् होइन, मैले यो हेर्नु मेरो मोबाइलमा रहन्छ, मैले पोस्ट गर्दिनँ, तर दबाब तपाईँले यहाँको तपाईँको एक्टिभिटी के छ भने मलाई जानकारी दिनु होला।
थाहा छ, काम गर्छौँ। ए हजुरको स्ट्याटस हो,
होइन सर तपाईँले त्यसो भए तपाईँले चाहिँ परराष्ट्र मन्त्रालय गएर अलिकति चाहिँ अब हामीले चाहिँ उताबाट स्टिकर मगाउने हो, उता पनि छ ऊ गरेर कमसेकम स्टिकरको लागि चाहिँ एउटा लेटर बनाइदिनुहोस्, तपाईँहरूले एउटा लेटर दिनु मुखले भन्नुभन्दा भनेर। त्यही बेला म यहाँ तत्कालीन अध्यक्षलाई यहाँ के अरे यहाँ एनआरआई अध्यक्षलाई फोन गरेर अब आफूले दिनुभन्दा नि स्पेनकै अध्यक्षलाई फोन गरेर उहाँले लेटर पठाइदिनु भयो। लेटर पठाइसकेपछि तपाईँको चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ कम्तीकम 7-8 हजार स्टिकर चाहिँ रेडी अब गर्नु भनेर त्यहाँ दियो। दिएपछि अब पछि अनि त्यसपछि मैले परराष्ट्र मन्त्रालय गएर परराष्ट्र सचिवलाई भेटेँ, परराष्ट्र मन्त्रीलाई भेटेँ होइन, सहसचिवहरूलाई भेटेँ। त्यहाँ बकाइदा भोलि तपाईँले मैले त्यहाँ भिडियो पनि पोस्ट गरेको थिएँ, यदि तपाईँले यहाँ भोलि कोही मान्छे आएर यही पेपर एप्लाई गर्नै नपाएको खण्डमा तपाईँले कोही आएर झुन्डिएर मऱ्यो भने के गर्नुहुन्छ, होइन आत्महत्या गरे के गर्नुहुन्छ भनेर मैले त्यो एउटा मन्त्रीको अगाडि त्यसरी सचिवहरू अगाडि प्रश्न पनि उठाएको थिएँ होइन।
के गर्नुहुन्छ? हो,
उहाँले त्यही बेलामा दिल्लीमा एउटा जुन नेपालको दूतावास दिल्ली त्यो जुन लिङ्क हुन्छ त्यो सचिव त्यहाँबाट त्यो कर्मचारीलाई फोन त्यहाँको एउटा उसलाई फोन गरेर के छ यो अलिकति हेरिदिनु पऱ्यो भनेर त्यही सचिवले फोन गर्नुभएको थियो, सहसचिवले फोन गर्नुभएको थियो। त्यसरी अलिकति त्यसरी दबाब दियो र फलस्वरूप चाहिँ त्यसपछि स्टिकर आउन सुरु भयो। त्यसपछि स्टिकर सुरु आउनु भयो। पछि अब आउन त तपाईँको चाहिँ 1900 1500देखि 1900 स्टिकर आयो भन्ने कुरा। पछि भयो यहाँ कस्तो भयो नि 81 सबैको यहाँ 81 पासपोर्ट आयो अनि त्यहाँ भिड भइदियो।
भिड भइदियो। हो,
अनि मान्छेले त फोन गर्ने अनि धम्काउने उ गर्ने भयो होइन। तपाईँको चाहिँ यहाँ पनि अब सुरुमा यो सर्टिफिकेट भेनेरले दात अरू त प्रिपेयर थिए, यहाँ हरेक अजेन्डामा कति लाइन थियो, त्यही पनि एउटा नेपालमा भएको पनि त्यही हो होइन।
थियो। हो हो, त्यो बेला त त्यही भएको
तर हामी चाहिँ सबै कुरा कुनै कुराकोहरू हो त्यहाँ काम ढिलासुस्ती भएको छ, त्यो ऊ भएको छ, त्यसलाई ऊ गर भन्ने दबाब दिने हो।
हो।
तर तिनै भिडियो त्यहीँ नै गरेर स्पेन सरकारलाई पठाउने चाहिँ जुन कुरा भयो केही साथीहरूबाट त्यो गलत भयो।
त्यो त्यहीले गर्दाखेरि पछि त्यो कन्सुलर सेवा बन्द भयो।
र त्यसको असर हामीलाई दीर्घकालीन असर पर्ने भयो क्या अब।
हजुर।
किनभने अहिलेसम्म नेपालीलाई एउटा राम्रो नजरले हेर्थ्यो, अब पहिला नि यहाँ हामीलाई अब कतिलाई समाते पनि छोडिदिन्थ्यो होइन।
हेर्थ्यो,
पछिल्लो घटनामा नेपाली आएर झैझगडा गरे, त्यसपछि अर्कै यहाँ अलिकति ऊ भएको छ, अलिकति उ गर्ने भएको, तर पनि त्यसमा कमसेकम नेपाली डकुमेन्टमा फर्जी हुँदो रहेछ भने अब बढी नेपाली डकुमेन्टमा केरकार हुन्छ।
केरकार हुन्छ,
त्यसको असर चाहिँ हामीलाई चाहिँ दीर्घकालीन अवस्थामा रहन्छ।
दीर्घकालीन समय
कमसेकम साथीहरूले आन्तरिक रूपमा विरोध गरे पनि हामीले पनि विरोध गरेका थियौँ होइन।
हो
हामीले कतिसम्म गाली खाएको छौँ, अब सबै कुराहरू अब यहाँ के भनौँ होइन। तर ती साथीहरूले चाहिँ स्पेन यहाँ भिडियो बनाउने त्यसमा उ गरेर स्पेन सरकारसँग नपठाइदिएको भए चाहिँ यो हुन्थेन। कमसेकम आखिरीमा दिल्लीमा पनि टाइम लाग्यो होइन।
लाग्यो हो।
आखिरीमा त नेपालबाटै सही हुन्थ्यो, अहिले दिल्लीमा झन् डबल खर्च भयो होइन।
पैसाको पैसा सत्यनाश, डबल खर्च,
अब त्यहाँ नेपालमा नै पैसा लिएको कुरा हामीले चाहिँ कुरा गरेको थियौँ होइन, हामीले लिएको छैन। अब त्यहाँको के गर्दा रहेछन् भने त्यहाँ वरिपरिका चिया पसले यो कम्युनिकेसनहरूले चाहिँ टोकन लिने, लाइन बस्ने मान्छे खोटा लगाउने अनि बेच्दा रहेछन् त्यसो होइन।
एक्स्ट्रा कमाइ
त्यो चाहिँ यो मैले चाहिँ खबरदारी त्यहाँको अब कन्सुलरको जुन आधिकारिक व्यक्ति हुन्छ उहाँलाई नै मैले चाहिँ यहाँको यो यस्तो के हो भन्दा होइन सर हामीले केही पनि गरेको छैन होइन, हामीलाई टाइमै छैन त्यो भन्नुहुन्थ्यो। आखिरीमा दुःखको कुरा अब तपाईँको चाहिँ बन्द भयो। र अहिले पनि आज पनि मलाई कुरा भएको थियो, उहाँले फोन गर्नुभएको थियो, यहाँ करिब 1300 के अरे 300-400 चाहिँ पिसिसीहरू 13 तारिकभित्रको एप्लाई गरेको अझै लिन आएनन्, तुरुन्त एउटा सूचना निकालेर लिन जा भनिदिनुहोस् भनेर मैले अघि पनि एउटा सूचना राखेको थिएँ। त्यही भएर मैले हरेक भाइहरूले देखेको हरेक कुराहरू या स्पेनका नयाँ केही घटनाहरू छ, केही नयाँ आएको छ भने मैले भिडियो बनाइदिने गरेको छु होइन। त्यसलाई चाहिँ अब यहाँ अलिक टिकटकै अब भनौँ न एउटा फेसबुकमा अनेकै हावाको भरमा ऊ आउँछ, मान्छेहरू त कन्फ्युज बनाउने भिडियोहरू आउँछ, त्यसलाई चिर्नको लागि पनि चिर्नको लागि पनि मैले चाहिँ है अब कतिले भनिन्छ फल्ना अहिले यतिसम्म विश्वास भएछ कि फल्नाले उहाँले हाल्नु भएको छैन भने
हो त्यो। हजुर, भनेपछि यो होइन सत्य
त्यो होइन जस्तो छ, मान्छेलाई त्यति जनविश्वास भइसकेछ। त्यो चाहिँ एउटा आफ्नो एउटा त्यो साथीहरूले त्यो प्रक्रिया दिँदाखेरि आफूलाई नि एउटा होइन आफूले पनि हो टाइम दिएको छ, टाइम दिँदा पनि एउटा राम्रै एउटा होइन पोजिटिभै मेसेज गएछ भन्ने जस्तो लाग्छ र आनन्द आउँछ त्यस्तो कुरा सुनेर।
हो। हजुरहरू अब पहिलो पुस्ता भनेर हामी यसरी चिन्छौँ, हामीहरू दोस्रो पुस्ता यहाँ स्पेन आउनेलाई। अब हामीहरूले भन्दा कैयौँ गुणा धेरै त हजुरले बुझ्नु भएको छ है, दीर्घकालीन समस्या कस्तो आउला होइन, के के समस्या आउन सक्छन् भनेर तपाईँले त्यो अवगत नै हुनुहुन्छ। त्यही अन्तर्गतमा एनआरएनले सुरुवात गर्दा यो नेपाल घर निर्माणको होइन, त्यही भावी समस्याहरूलाई सुल्झाउनलाई अथवा कतिपय कुराहरू यहाँबाट गरौँ भनेर त्यसलाई चाहिँ हजुरले कसरी बुझ्नुभएको छ दाइ, यो प्रक्रिया के हुँदैछ?
हजुर। अब यस्तो छ, यो हामीले अब हो अहिले चाहिँ पहिला अब यहाँ एउटा जुन एनआरआईको सानो अफिस छ जुन त्यसलाई अहिले अब त्यो बेला थोरै नेपालीहरू थियौँ होइन।
थियो छ छ छ
अब हामीलाई अब ठुलो एउटा ऊ चाहिएको छ, त्यसको लागि पनि हामीले चाहिँ एउटा नेपाललाई एउटा घर सधैँ हामी चाहिँ केही गर्ने सधैँ भाडामा लिने, अब भाडा महँगो हुन्छ, अब कलाकारहरूलाई पैसा दिनुपर्ने, अनि केही पठाउनलाई पनि अर्को खोज्दै हिँड्नुपर्ने।
भाडामा लिने खोजिदिनुपर्छ।
अब एउटा हिजोको थोरै दियो थियौँ, आज त बार्सिलोनाको कुरा भने त तपाईँको चाहिँ त 20,000 22,000 नेपाली, 20-25 हजार नेपाली छ भन्ने कुरा आउँछ होइन।
त्यत्रो छ र त बार्सिलोनामा 15-20 हजार त होला।
त्यत्रो छैन र 15-20 हजार चाहिँ छन् है। र स्पेनभरिमा 35-40 हजार नेपाली छ भन्ने कुरा आएको छ होइन।
हजुर
यो पछिल्लो अवस्थामा धेरै आउनुभयो होइन।
हजुर,
अब यहाँ स्पेनमा चाहिँ के भयो भने 2007 पहिला चाहिँ 2002, 3, 4, 5तिर थोरै थोरै सङ्ख्यामा हुनुहुन्थ्यो भने सबभन्दा 81 नेपाली हामी आएको बेलामा 2006देखि 7-8मा नेपाली दोहोरो त्यहाँ आउनुभयो। त्यसपछि 2012मा युके, 12-13मा युके ग्रुप आयो।
खोल्यो
त्यसपछि बढी नेपाली आएको अहिले हो होइन।
अहिले।
अहिले त नेपालबाट आउनु नै सजिलो भयो, त्यो कारणले चाहिँ नि हुन्छ अलिकति हामीलाई अहिले कमसेकम हाम्रा बालबच्चा यहीँ जन्मिए हुर्किए, हामीलाई हरेक एउटा नेपाली कला संस्कृतिदेखि लिएर नेपाली भाषाहरूदेखि लिएर प्रोग्राम गर्ने, भोलि मर्दा पढ्दा होइन एउटा क्रिया गर्नेदेखि लिएर होइन एउटा हामी एउटा सानो फ्ल्याटमा बसेका हुन्छौँ। यी यथावत यो भविष्यत आउने समस्याहरूलाई भविष्यत हाम्रो कला संस्कृतिलाई बचाउनको लागि पनि एउटा नेपाल झल्किने, जहाँ गएपछि एउटा म नेपालमै छु जस्तो होस् भन्ने कुराले गरेर एउटा चाहिँ एउटा नेपाल हाउस जुन अब एनआरएन स्पेनको आयोजनामा यहाँ सम्पूर्ण सङ्घ संस्थाहरू मिलेर स्पेनवासी सम्पूर्ण मिलेर चाहिँ एउटा पञ्चायत भयो। त्यसपछि एउटा रकम पनि उठेको छ केही उठिसकेको छ, कोही आउने क्रममा छ। र अहिले हामीले एउटा कमिटी बनेको छ, तब त्यसमा घर हेर्ने खोज्ने घर प्रक्रिया छ।
ए खोज्ने प्रक्रियामा हुन्छ।
हामीले घर खोजिरहेछौँ, धेरै घरहरू हेरिरहेछौँ होइन।
हजुर,
अब कमसेकम हामीलाई कस्तो घर चाहियो भने सिटी भन्दा पनि अलि साइडतिर, साइडमा, किनभने सिटीमा अलिकति त्यो हुन्छ, अलिकति त्यहाँ गएपछि भने अलि कस्टली पनि भयो।
सिटीभन्दा अलि साइडमा, कस्टली पनि भयो,
अर्को कुरा अलिक खुला रुम, खुला स्पेस पनि चाहिने।
स्पेस पनि
अब प्रोग्रामहरूमा हल्ला हुन्छ, ऊ हुन्छ, त्यो पनि नहोस्, अब एउटा अलिकति कला संस्कृति झल्कियोस् भनेर अलिकति साइडमा हामीले हेरिरहेका छौँ।
हो,
हामीले चाहिँ करिब 5 लाख हाराहारीको चाहिँ हामीले हेरिरहेका छौँ। हामी त 3.5 लाख रुपियाँ अझै पनि अब हुँदैछ।
आउने सहयोग आउने उसमै छ।
अब त्यसपछि अझै पनि यो नपुग चाहिँ अझै हामी अब आर्रा गरिसकेपछि खोजिसके त्यसपछि फेरि अब यहाँ अब पक्कै आह्वान होला, जो यहाँ जसले सहयोग गर्नु नगरेका साथीहरू पनि धेरै नै हुनुहुन्छ, उहाँहरूले पनि गर्नुहुन्छ भन्ने विश्वास लागेको छ। यो अहिले खोल्ने क्रममै छ र खोलिसकेपछि यो पछि चाहिँ अब एनआरएन स्पेनले आधिकारिक रूपमै यसबारेमा जानकारी गराउने नै
यो
र खोल्ने उसको चाहिँ एउटा त्यसोमा एउटा टोलीमा म पनि छु है।
हुनुहुन्छ, हजुर पनि हुनुहुन्छ। र म पनि दाइ यो काममा जोडिन पाएँ, यो प्रोजेक्टमा म पनि जोडिन पाएँ र एउटा सानो भए नि इँटा मैले थपेँ कि भन्ने लाग्छ मलाई होइन। कई कामहरू हामी भिडियो गर्न पनि गयौँ, त्यो बेला सहकार्य गऱ्यौँ, सन्तोष दाई लगायत त्यति बेला टिम बनाएको थियो, हजुर पनि हुनुहुन्थ्यो क्या त्यो नेपाल आध्यात्मिक घर निर्माण भन्ने एउटा वाट्सएप ग्रुप बनाउनु भएको थियो, मलाई पनि बोलाइयो, म पनि जोडिएँ, काम गर्न पाएँ, त्यो म सौभाग्य ठान्छु दाइ। अब अर्को कुरो, अब जति धेरै नेपालीहरू यहाँ आए दाइ त्यति धेरै समस्या पनि त अब पहिलाको भन्दा केही बेसी बढ्दै जान्छ होइन। त्यसको लागि चाहिँ हजुरहरूको अथवा एनआरएनको हजुर लगायत प्रिपेरेसन के छ दाइ, तयारी कस्तो छ दाइ?
अब यस्तो छ तपाईँको के छ भने पहिला हामी थोरै थियौँ र समस्या थोरै थिए।
समस्या थोरै थियो,
अब नेपाली जनता बढ्दैछ। तपाईँको चाहिँ अब तपाईँको चाहिँ पहिला पहिला फल्दामा एउटा अमेरिकातिर अर्को ठाउँतिर नेपालीको मृत्यु भयो भन्दा एउटा अचम्म लाग्थ्यो होइन। अब हाम्रै स्पेनमा अब अहिले साँच्चै भने पछिल्लो अवस्थामा होइन पछिल्लो अवस्थामा घटनाहरू घटिरहेछन् होइन।
पछिल्लो अवस्था राजेश घट्यो
यिनी समस्याहरू छन्। अब त्यसको लागि पनि हामीले एउटा नेपालीहरू एक हुनुपर्छ होइन, नेपाली समाजलाई एक बनाउनुपर्छ। हामी कमसेकम मर्दा पर्दा उ गर्दाखेरि अब सबै कुरा त अब त्यो ऊ सम्भव हुँदैन, कमसेकम एउटा नेपाली आत्मीयतालाई बढाउनुपर्छ र भोलि चाहिँ आउने उसलाई पनि एउटा हस्तान्तरण गर्दै जानुपर्छ होइन।
नसकिएला,
यो र सबै मिलेर समस्या समाधान गर्ने हो भन्ने उसले यहाँनिरदेखि आइसिसी लिएर यहाँ स्पेन लिएर गरेछ। अहिले आइसिसीले पनि दोस्रो पुस्तालाई कसरी जोड्ने भनेर अहिले चाहिँ भर्खरै पनि दोस्रो पुस्ताकोबाटै विदेशमै जन्मिएको अथवा विदेशमै पढेकोबाट पनि एउटा सहभागी गराउने प्रयास भइरहेको छ। यही हो, समाज मिलेरै अगाडि बढ्ने हो। यहाँ हामी त अब पहिले धेरै लामो समय हिँड्यो, अब त्यस्तै अब आउनेलाई सिकाउँदै यो लाइन हो है भनेर अब त्यसको लागि पनि हामी एउटा सिफ्ट हुँदै जान्छ।
एउटा समाज निर्माण गर्दै हुनुहुन्छ, राम्रो
अब एउटा कुरा कस्तो भने हामीले कमसेकम नेपालीहरूले एउटा के सल्लाह उ भन्छ भने कमसेकम पोजिटिभ कुराहरू पनि हुन्छ। अरे मेरा नि कति गल्ती कमजोरी छन् होइन, मेरा नि गल्ती कमजोरी छन् होइन।
छन् दाइ, सबैका हुन्।
म मेरो अब म त एउटा कुरा भन्दा साथीहरूले खुला किताब भन्नुहुन्छ भन्न त होइन, म त किन देखेको कुराहरू कोही बनी बनाउ हुँदैन कि देखेको कुरा भन्ने हो, गलतलाई गलत भन्ने हो।
हजुर,
त्यो भन्दाखेरि कतिपय साथीहरू टाढा पनि हुँदो रहेछ। यसले चाहिँ सही कुरा मात्रै गर्छ, यसले मात्रै गलत फाट कुरा मात्रै गर्छ भनेपछि केही होइन साथीहरू अलिक तर्किनु पनि हुँदो रहेछ। यो मेरो अनुभवले नै बता हो। त्यही भएर कमसेकम हामीले एउटा सकारात्मक एउटा हाम्रो चाहिँ भोलिको पुस्तालाई पनि अलिकति नेपालीपन, जस्तै हामी त नेपालबाट जन्मे आयौँ, हुर्के नेपालकै कमसेकम हाम्रो बालबच्चालाई पनि अनि हामी नेपालमा जन्मेको हामी नेपाली हौँ भन्ने एउटा फिल होस् भन्ने कुराले अगाडि एनआरएनले चाहिँ काम गर्नुपर्छ र त्यही अनुसार काम गरिरहेको छ भन्ने लाग्छ।
हामीलाई थाहा छ पुरानो कुरा। हस् त, यो एकदमै जिम्मेवारी काम हो, दोस्रो पुस्तालाई हस्तान्तरण गर्नु होइन। त्यही माथि त्यो यत्रो जिम्मेवारी पदमा बसेर त्यसलाई उ गरिराख्नु दाइ, कहिले कहिले त गाली र ताली पनि आउँछ नि दाइ हजुरलाई होइन? गाली र ताली कसरी लग्नुहुन्छ दाइ हजुरलाई?
यस्तो छ हेर्नुहोस्, अब कस्तो छ भने केही गर्ने मान्छेले त ताली, कोही घरमै सुतेर केही नगर्ने भने त्यो त हुँदैन होइन।
न गाली आउँछ न ताली।
जो मान्छे अगाडि बढ्छ होइन, जो मान्छेले समाजमा देखिन्छ, जो मान्छेले केही गर्ने त्यसैलाई आउने हो जस्तो लाग्छ होइन। गाली र ताली कुनै कोही चाहिँ कोही के अरे यहाँ कस्तो भयो भने मान्छेको कुरा राम्रो होस् तर त मान्छे मन पर्दैन, आफ्नो ग्रुपको होइन भने होइन भने त्यो उसलाई सोध्दै सोध्दै फल्नाले भन्यो भने चाहिँ यदि आफ्नो मान्छे भयो भने त्यसलाई बढाइ चढाइ गर्ने, अर्काको भने त्यो सुनेको नसुने राम्रो कुरा पनि नलिने, यो प्रवृत्ति छ।
गुट बन्ने,
र फेरि कसैले गलत हो भने अर्को आफ्नो आफ्नो मान्छेहरू बचाउ गर्ने, अर्काको मान्छे अलि आफ्नो ग्रुपको, आफ्नो उसको, आफ्नो टिमको होइन भने त्यसलाई चाहिँ अलिकति ठुलो बनाउने जुन यो छ, यो हामी नेपालदेखि रोग हो होइन।
सानो गल्ती भए पनि हो
त्यही भएर यहाँ समाजमा तपाईँको मलाई त यो हार्दी सजालीसम्म खाइसकेको मान्छे हो हेर्नु होइन।
हो
त्यही भएर मलाई चाहिँ फल्नाले आफ्नो मनबाट गर्ने हो, कसैले यो गर भनेर म यो समाजमा होइन म हिँड्या होइन होइन यो समाजमा, किनभने आफ्नो समय दिइराखेको छ होइन।
साँच्चीकै
यहाँ कतिले त तपाईँको हामीसितै आएको साथीहरूले कतिले भन्नु भने घर ऊभन्दा ऊ छैन, किन म पनि त्यही गर्न सक्थेँ होला, म पनि अहिले कतिले उ गर्नुहुन्छ, मैले पनि फोन बन्द गरेर बस्न सक्थेँ होला, तर त्यो होइन, एउटा भित्री मनबाट आउनु पऱ्यो कि समाजसेवा।
हो। हामी विदेशमा रहँदा चाहिँ नेपालको एकदमै धेरै चिन्ता अथवा माया लाग्छ र अहिले एउटा परिवर्तनको नयाँ ढाँचा पनि तयार भएको छ, देशमा रासोपाको सरकार छ र सरकारको यो 3 महिनाको कामलाई चाहिँ हजुरले यहाँबाट हेर्दा चाहिँ कसरी हेर्नु भएको छ अथवा कसरी बुझ्नु भएको?
यस्तो छ, म त अलिकति नेपालको यो न्युज अपडेटहरू, नेपालका यो राजनीतिक गतिविधिहरू अलिकति सधैँ भनौँ नजिकबाट हेर्ने कुराले गर्दाखेरि अलिकति म एउटा क्रान्ति हुनुपर्छ, देशमा केही परिवर्तन हुनुपर्छ भन्ने एउटा सोचाइ मान्छे। र हिजो पनि ठुलो आन्दोलन गरेर हामीले नेतृत्वमा हाम्रै अग्रसयमा नै भएको थियो। त्यसले गर्दाखेरि अलिकति देश हामी विदेशमा भए पनि होइन, मैले त्यही भएर म एउटा कविता पनि लेख्छु र के अरे म एउटा मेरो धेरै 800,000 कविताहरू पनि छन् होइन।
त्यो कविता पछ्यौँ अहिले जान्छौँ यहाँनिर।
होइन तपाईँको चाहिँ त्यही भएर शरीर विदेशी तापनि मन कहिले विदेशी नै रहेनछ।
विदेशी हो,
यो मातृभूमि टाढा भए पनि पल पलमा यादहरू आइरहेको छ होइन। त्यही भएर अलिकति बिहान जतिखेर पनि हामी हाम्रो ज्यान यहाँ भए पनि मन नेपालमै छ।
मन नेपालमा छ,
र अलिकति पछिल्लो राजनीति त हो, देशमा चाहिँ एउटा भ्रष्टाचार अब त्यो उनी सधैँ उनी नेतृत्व उनी हुने, एउटाको गए अर्को आउने, अलिकति तपाईँ एउटा गर्दा एउटा जुन एउटा आन्दोलन
सर्कलमै घुमिरहने
भयो र एउटा नेपालमा चाहिँ अस्थायी सरकार हुने र एउटा थायी सरकार आयो जुन, र कमसेकम एउटा युवा, एउटा हामीभन्दा कान्छो युवाले एउटा देश हाँक्ने भइसके होइन।
भइसक्यो हो।
अब त्यो युवाले कमसेकम हो, अब काम अहिले सुरुवाती हेर्दाखेरि राम्रो भइरहेको देखिन्छ है। एउटा होला अब तपाईँको चाहिँ कतिपय कुराहरूलाई गल्ती कमजोरी होला नि, तर पनि समग्र हेर्दा पहिलाको सरकारको भन्दा अहिलेको यो के अरे बालेन सरकारको कामहरू चाहिँ अब केही आशा गर्ने अलिकति कस्तो भने अब के छ भने अलिक डर पैदा भएको छ जनमानसमा, अलिक भ्रष्टाचार गर्नेहरूमा, अलिक गलत गर्नेहरूमा।
बाल्य सरकार
किनभने हामी एउटा प्रहरीसित यहाँको सिस्टमसित डराइन्छ नि त।
डराउँछौँ हो
त्यो मलाई सधैँ लाग्छ कि त्यो डर पैदा होस् नेपालमा होइन।
नेपालमा पनि।
हामी कस्तो छ भने अलिकति अब 2 महिना भएको छैन, खैरे खन्न लागिरह, यहाँ त के भयो भने आफ्नो मान्छे आफ्नो आँगनको चाहिँ के अरे भैँसी पनि नदेखिने, अर्काको जुम्रा खोल्ने एउटा जनमत लिएर आएको छ। कमसेकम एउटा 5 वर्षको थायी प्रधानमन्त्री पाएको छ होइन।
पाएको छ देशले
5 वर्ष अलिकति काम गरेर दिनुपर्छ भन्ने मान्यता हो। किनभने अब हाम्रा पुराना पार्टीहरूले पनि जनमानसमा गएर होइन, हिजो उनीहरूले गलत काम भएको थियो र उनीहरू जनताको मत जित्नु जाँदाखेरि यो चाहिँ रेभोल्युसन भयो होइन।
भयो,
अब के अरे त्यही भएर अब अर्कोचोटि पनि जनतामाझ गएर जनताको मन जितेर यसरी विरोधको लागि विरोध मात्रै गरेर भएन हो, प्रतिपक्षीहरूले चाहिँ गलतलाई उठाउने हो। तर खालि यहाँ त के छ भने विरोध हरेक कुराहरू शब्द शब्दमा होइन, शब्दको सबै कुरा होइन, शब्दको शब्द शब्दमा चाहिँ के अरे गल्ती निकाल्ने त्यो भइरहेछ। कमसेकम 35 वर्षमा नभएको काम चाहिँ 35 मिनटमा नखोज्नुहोस् भन्ने जुन अस्ति भनेको थियो त्यो चाहिँ म सहमत छु।
नभएको काम 25 मिनटमा खोज्नु
केही अब 5 वर्षपछि काम गरेन भने यिनीहरू पनि अब बाहिर जानुपर्छ होइन, त्यही भन्छु।
बल्ल त्यति बेला
तर कमसेकम काम गर्न दिनुपर्छ भन्ने।
समयसँगै परिवर्तन चाहिँ अवश्य हुन्छ।
समय समय परिवर्तन हुन्छ, खबरदारी गर्दै जानुपर्छ। अब तपाईँको चाहिँ तर विरोधको नामलाई विरोध मात्रै नगर्दा पनि राम्रो हुन्थ्यो होइन। तर हाम्रो नेपालमा त्यो छैन होइन। हामी नेपालीहरू यस्तोसम्म छ कि अहिले भनिसकेँ तपाईँको चाहिँ आफ्नो आएको जुम्रा पनि के अरे अर्काको जुम्रा पनि देखिने, आफ्नो के अरे हात्ती पनि नदेखिने, भैँसी पनि चाहिँ प्रवृत्ति अलिक छोड्नुपर्छ र कमसेकम एउटा केही समय चाहिँ कुर्नुपर्छ।
र कतिपय कुराहरूलाई अहिले चाहिँ सिस्टममा अलिकति अहिले त्यहाँ सुनिएको नेपालतिर कुरा हुँदा पनि सुनिन्छ, सरकारी कामहरू छिटो साटो हुने, अब त्यो वर्षौँदेखिका सुकुम्बासीहरूको त्यो सर्ट केही राम्रा उहरू पनि देखा परेका छन्।
समस्याहरू हो,
आशा छ
देशमा सुशासन कायम होस्, समृद्धि होस्, त्यही हो हाम्रो कामना।
सुशासन फर्किनेछ। हेरौँ, यदि होइन 5 वर्षपछि यिनीहरूले फेरि भएन, यिनीहरूले भने गरेन भने फेरि अर्को जना उत्सव छँदैछ,
आउँछ अर्को, फेरि फेरि आउँछ।
आउँछ। त्यो त एउटा लोकतान्त्रिक परिस्थितिमा त्यो हुन्छ नै। र यो संरचनाहरू पनि अलिकति हेरौँ, यो संविधान परिमार्जनको ऊ छ। र अर्को कुरा हामीले यो कुरा गर्दा गर्दा हामीले पनि अब अहिलेको सरकारसँग हामीले चाहिँ न्यायनारायणको तर्फबाट एकपटकको नेपाली सधैँको नेपाली है, हामीले वंशको नागरिकता हामीले चाहिँ एउटा उ गरिरहेको छौँ।
एकपटकको नेपाली सन् हजुर
किनभने अब अहिले कस्तो भयो भने हाम्रो जुन हामी यहाँ छौँ, हाम्रो नेपालमा सम्पत्तिहरू छन्। अब अहिले कस्तो भयो भने नेपालको केही कानुन झन्झटले गर्दा धेरैले बेच्न थाले।
बेच्न थाल्यो,
यदि हामीलाई अब धेरै नेपालीहरू विदेश भइसके, कमसेकम 80 लाख नेपालीहरू विदेश भइसक्यो भनेपछि भोलि नेपालमा मान्छे कम हुँदा चाहिँ कमसेकम वंशको नागरिकता दियो भने अथवा सकिन्छ डुअल सिटिजनसिप दिएर अलिकति नेपाललाई चाहिँ फर्किने वातावरण, नेपालसित टच हुने वातावरण चाहिँ सरकारले गराइदिनुपर्छ। गैर आवासीय नेपाली सङ्घले सुरुवा स्थापनाकालदेखि नै उठाउँदै आएको एकपटकको नेपाली सधैँको नेपाली अहिले पनि हामीले चाहिँ जोरदार रूपमा उठाएको छौँ। अहिले संसदमा पनि यो कुरा उठिरहेको छ। आशा छ अहिले केही पोजिटिभ अहिले यिनीहरू चुनाव उठाउँदाखेरि नि त्यो कुराहरू उनीहरूको घोषणापत्रमै भएको कारणले अहिले चाहिँ एउटा हुन्छ कि भन्ने एउटा छ।
आशा गरेका छौँ।
र हामी परदेशमा बसेकाले भोट हाल्नु पाउनुपर्छ, एउटा भोटिङ राइट्स। मान्छेहरूको चाहिँ हाम्रो श्रम चल्ने, हाम्रो रेमिटेन्स चल्ने सबै, तर हाम्रो भोट नचल्ने होइन।
रेमिटेन्स चल्ने, भोट नचल्ने,
हो हामीलाई चाहिँ हो राजनीतिक अधिकार नदेऊ होइन, तर अरू अधिकार त दिनु पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
हजुर
हो मेरो चाहिँ कमसेकम ल बाहिर अब त्यो बसेका विदेशी पासपोर्ट लिएकालाई नदिनु होला, त्यो सक्नुहुन्छ दिनु, नदिनु भने के छ, तर कमसेकम नेपाली पासपोर्ट बोकेकालाई त नेपालमा भोट हाल्नु पर्ने, ऊ त नेपालकै नागरिक हो नि त, ऊ त बाध्यताले विदेशीको छ
बाध्यताले कुनै र थोरै रहरले होला, धेरै बाध्यताले।
होइन। अब होला कसै रहर होला, म चाहिँ रहरले विदेशी मान्छे भएँ है, रियालिटीमा झुट बोल्दिनँ होइन, म त एउटा रहरले विदेशी हो, तर धेरै मेरो जस्तै कहानी हुँदैन तपाईँको।
ओ हो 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 धेरै हो
किनभने तपाईँलाई भन्दाखेरि एउटा अचम्म लाग्छ होला, मैले मेरो भिसा एप्लाई गर्दैछु भनेर मैले घरमा पनि भनेको थिइनँ। हेर्नुहोस् है, जुन दिन भिसा लाग्यो त्यो दिनदेखि बुवालाई बोलाएपछि होइन, बुवाले कुन बाबुले त कुनै हालतमा विदेश नजा भनेर भन्नुहुन्थ्यो कि मलाई।
हजुर
होइन त यहीँ राम्रो गरिरहेछस्, यहीँ यति एक्टिभ छस् होइन, यहाँ यति राम्रो गरिराखेको मान्छे किन जान्छस् विदेश होइन।
किन जानु पर्यो,
मेरो बुवाले, बुवा म त विदेश जाने भएँ, युरोप जाने भएँ भनेर भन्दाखेरि बुवाको पहिलो जवाब त्यो थियो कि किन जान लागिस् होइन।
किन जानु लागि?
मैले त्यो बेलामा अझै एउटा मैनबत्ती फ्याक्ट्री त्यो बेला यो लोड सेडिङ भइरहने, त्यो मैले सबै एउटा बनाए उ गरिसकेको थिएँ। अझै तपाईँको चाहिँ राम्रो भइरहेको थियो हरेक कुराहरू। त्यही भएर बुवाले पनि अब त इन्स्टिट्युटहरू राम्रो चलिरहेको थियो होइन, हरेक कुराहरू राम्रो भइरहेको थियो होइन। तपाईँको चाहिँ त्यही भएर विदेश नजा, त यहीँ राम्रो गरिरहेछस् होइन, नेपालै बस्नुपर्छ भन्नुहुन्थ्यो। तर के गर्ने अब आइयो।
ठिक छ दाइ, त्यो लेखेको चाहिँ के भन्छ मेटेर हुँदैन भने टाइपको। अब अलिकति हजुरको यो कवितातर्फ जाउँ त दाइ है। हिजो बिहान पख हो क्या हजुरको त्यो फेसबुकवाला मैले एउटा कविता पढेको थिएँ दाइ। के थियो दाइ त्यो कविताको विषयमा अथवा केमा तपाईँको त्यो भावनामा बग्ने हुन्छ नि होइन, अथवा कुनै सटायर कोही व्यक्तिलाई, व्यक्ति विशेषलाई, त्यो कविता कस्तो थियो दाइ, त्यो कसरी फुर्यो दाइ त्यो कविता?
होइन, यो कविताको कुराहरू के हो भने म सानैदेखि लेख्ने मान्छे, सानैदेखि एउटा नेपाली पनि जुन गुरुले हुन्थ्यो मलाई एउटा अलिकति त्यो अलिकति माया सम्बन्धी, अलिकति देशप्रेमी सम्बन्धी होइन।
हजुर दाइ, हजुरको त्यो फेसबुक वालमा एउटा कविता लेख्नु भएको थियो, एकदमै मन छुने, धेरैजनाले त्यसलाई सेयर पनि गरे, मैले पनि एकदमै मनले खाएको कविता आजको सत्य, अलिकति त्यसको त्यो लाइनहरू पढेर भनिदिनु न हाम्रो दर्शक श्रोताहरूलाई पनि।
हजुर, यस्तो छ यो साहित्य कुराहरूमा के भन्नु भने नि, म चाहिँ सानैदेखि साहित्य मन पराउने मान्छे, लेख्ने मान्छे।
हजुर
म चाहिँ पहिला बोल्दा बोल्दा नै कविताहरू भन्ने गरेँ सक्थेँ, त्यस्तो थियो भने मेरा चाहिँ दुई चारवटा डायरीहरू पनि छन्, के अरे 1200-1300 कविताहरू छन् मैले आफै लेखेको हजुर कविताहरू छन्।
हजुर हजुर छन् 1200-1300 वटा। हजुर
अनि मैले पब्लिस त गरेको छैन, तर चाहिँ पहिलादेखि नै म पश्चिमाञ्चल क्षेत्रीय कविता प्रतियोगिता प्रथम भएको मान्छे हो है।
हजुर।
तपाईँको चाहिँ सानैदेखि मलाई आशिक पनि भन्ने गर्छन्। तपाईँको चाहिँ मलाई एउटा नेपाली गुरुले जुन अब सानो स्कुलहरूमा के अरे प्रोग्रामहरू हुँदाखेरि कविताहरू वाचन गर्ने, कक्षामा कविताहरू गर्ने, कविता प्रतियोगिताहरूमा स्कुलको प्रतिनिधित्व गरेर जाने गरिन्थ्यो।
गुरुले
र सानैदेखि एउटा अझै एउटा आँसु कवि नै भन्नुहुन्थ्यो, किनभने वाक्य वाक्यमा मैले कविता बनाइदिन्थेँ।
कविता बनाऊ
त्यही भएर निरन्तर दिइरहेको थिएँ, पहिलादेखि नै निरन्तर दिइरहेको थिएँ। मैले पछिल्लो अवस्थामा यहाँ विदेशी आइसकेपछि कविताहरू लेख्ने त पछि बच्चा भए अलिकति यो गर्दा कहिलेकाहीँ लेखिने, तर पहिला जस्तो निरन्तर पहिला पहिला मैले दिनको एउटै कविता लेख्थेँ आउँथेँ परेको कति दिनहरूमा होइन। अब त्यही भयो। एउटा मलाई मेरो एउटा कविता भन्छु, एउटा बसन्त प्रीति भन्ने जुन मेरो पश्चिमाञ्चल क्षेत्रीय कविता प्रतियोगितामा उत्कृष्ट भएको थियो। एउटा बसन्त प्रीति जुन एउटा मेरो पश्चिमाञ्चल क्षेत्रीय कविता प्रतियोगिता उत्कृष्ट भएको थियो होइन।
बसन्त प्रीति। हजुर।
निस्की पात नयाँ रुखमा बास्ना चल्यो फुलमा, सारा सुन्दर देखियो यो वैशाखको पलमा, मौलायो नव पतझडी रोकिन लागे यहाँ मेरो मात विभोर भाव सरिमेदीले उडिगयो कहाँ।
आहा,
ए लामो छ है यो तपाईँको चाहिँ बसन्त यो कविता मेरो चाहिँ ऊ भएको थियो होइन।
यो बसन्त ऋतुमा चाहिँ बसन्त मैले यसरी बुझेँ।
अब त्यस्तै अब म हिमेरा भाइ हिमेरा बहिनी विदेशमा बसेर आमालाई घरमा नरुवाउ है विदेशमा बसेर, यो मैले विदेशमा आएर पहिले लेखेको कविता है। क्या राम्रो छ नि त्यो सुन्दर नेपाल हरियो वनले, त्यसमाथि पनि कलकल बग्ने नदी र झरनाले, तोमेचीदेखि महाकालीसम्म सुन्दर नेपाल, परिश्रम गर फल्दछ फल उब्जन्छ अनाज, प्रवासमा किन भौतारी हिँड्छौ, प्रवासमा किन भौतारी हिँड्छौ काम केही नपाई, स्वदेशी बन स्वदेशी बन आमालाई हँसाई आमालाई हँसाई। जुन बेला म विदेशमा आएर तडपेको थिएँ नि त्यो बेला आएर लेखेको कविता हो यो है, एउटा झ्याउरे लयमा होइन।
अवश्य दाइ।
तपाईँको चाहिँ अब यसको लय झ्याउरे लय छ होइन अलिकति। तर अस्ति अब त धेरै पछि अब अहिले पछिल्लो अवस्थामा मैले त्यति अलिकति व्यस्त पनि भयो। अनि पहिला अब
यो सत्यको यो भन्ने यो कविता दाइ यो कसरी यो हजुरलाई चाहिँ आयो यो शब्दहरू चाहिँ नि?
यो सत्यताको अहिले के छ भने अहिलेको समाज, अहिलेको नेपाल, हाम्रै नेपालको राजनीति, अब हाम्रै यहाँको समाजदेखि हरेक, किनभने अहिले नेपाली अहिले जो मान्छेहरू सत्यतामा हिँड्छन्, जो मान्छे नैतिकताको उसमा हिँड्छ, ती मान्छेलाई अलिक एउटा भनौँ न यहाँ सत्यताभन्दा देखावटी बढी बिक्री होइन।
हो
पहिला इमान इज्जत यी भन्ने हुन्थे होइन, अलिकति एउटा नैतिकताको प्रश्न हुन्थ्यो, ती चाहिँ अहिले शून्यता छ होइन।
हुन्थ्यो, इमानको ख्याल राख्ने, हजुर,
यहाँ समाजमा जे देख्यो होइन, जसका जसले देखाउन सक्यो, जसले अलिकति ऊ पेल्न सक्यो, तिनीहरूको अलि पनि कस्तो हुँदो रहेछ नि समाजमा झुट कुराहरू, जस्तै एउटाले झुट कुरा गर्यो, त्यो कुरा 10 जनाले 20 जनाले गर्यो भने त्यो झुट पनि सत्यमा परिणत हुन्छ।
देखाउन सक्यो
यो अहिलेको समाजको लागि उ गरेर एउटा चाहिँ बस्दाखेरि एउटा चाहिँ अनि एउटा प्रोफाइल पिक्चर एउटा नेपाली ढाका टोपी ढाका प्रोफाइल पिक्चर ऊ छ त्यो मिल्दोजुल्दो भनेर एउटा चाहिँ कविता चाहिँ क्रिएट गरेको थिएँ। साथै मलाई यो फेरि पहिला सोचेर लेखेको होइन कि लेख्दा लेख्दै लेख्दा लेख्दै कविता भने हो, किनभने त्यो म पहिलादेखिको बानी होइन।
त्यो दिमागमा आएको। हजुर,
र अहिलेको कटु सत्य मान्छेलाई कटु सत्य जुन समाजमा घटिरहेका, देशमा घटिरहेका ती आधारित छ।
कटु सत्य हो दाइ, हो। मैले त कस्तो रिलेट गरेँ कि त्यो कविता दाइ मैले पढेँ अनि त कस्तो रिलेट गरेँ कि ठ्याक्कै होइन। हजुरले त्यो अहिले भइरहेको विकृतिहरूलाई होइन, हुन पनि हो नि दाइ, सत्य हुन त आखिरमा जित सत्यको नै हुन्छ दाइ। जति रात अँध्यारो भए पनि दाइ एउटा सानो बत्ती बाल्दियो भने त प्रकाशहरू छर्छ नि दाइ। त्यस्तो सत्य र बत्ती चाहिँ त्यसरी मैले बुझेको छु। तर हजुरको त्यो अस्तिको कविता दाइ एकदमै त्यो के रचनालाई म त सलाम गर्छु दाइ, कस्तो मजाले मिलाएर लेख्नुभयो दाइ।
धन्यवाद। किनभने तर त्यो हो मैले प्रोफाइलमा हालेको थिएँ तपाईँको चाहिँ, तर त्यो चाहिँ नेपालका न्युजहरू पेपरलेदेखि लिएर स्पेनको उसले पनि सेयर गर्नुभएछ है। तपाईँको चाहिँ चार पाँचवटा उसमा चाहिँ अब के अरे न्युज पेपरहरूमै अब त्यो चाहिँ मेरो पब्लिस भएको थियो।
गरे हो हो दाइ, हो हो
तपाईँले मेरो दुई चारवटा त मैले चाहिँ फेसबुकमा नि मैले त्यो यो फलानालाई धन्यवाद दिँदै मैले लेखेको थिएँ।
हो दाइ।
र त्यस अहिलेको समयसँग मिल्दोजुल्दो एउटा समाजको विकृतिप्रति, सत्यता हिँड्न बिर्सेका मान्छेहरूप्रति कटुता भन्दा।
हजुरलाई अहिलेसम्मको एकदमै आफूले मनले खाएको कविता दाइ होइन, त्यस्तो त्यो लेखेको कुनै याद छ भने सुनाउनु मिल्छ दाइ?
मैले मन लेखाएका कविताहरू त मैले अब अहिले भनिसकेँ दुई तिनवटा मेरा धेरै छन् होइन, तर पनि एउटा अब धेरै कविताहरूमा चाहिँ एउटा अलिकति एउटा मैले चाहिँ अलि राष्ट्रभक्तिप्रति अथवा माया प्रेम सम्बन्धी होइन, अलि अब एउटा गरिबको कहानी होइन, अलिकति म चाहिँ खालि म चाहिँ पुँजीपति वर्गको विरोधी होइन, अलिक गलत गर्ने मान्छेहरूको विरोधी होइन।
हरेकौँ होला, धेरै छन्। विरोधी
बरु मलाई म आफू गलत, आफू नराम्रो होला तर मैले गलतको विरोध गर्न छोडेको छैन होइन। त्यो कति साथीहरू पनि टाढिएका छन् होइन, गलतलाई गलतै भनिन्छ, त्यही भएर यसरी होइन, किनभने गलतलाई गलतै भन्छु म होइन।
हो, एक्सेप्ट नगरेर दाइ, गर्न नसकेर।
जसले गरे पनि अब एउटा धेरै साथीहरूले चाहिँ एउटा भन्ने त्यो सर आइरहने एउटा माया सम्बन्धी एउटा हुन त मैले मेरो उसमा चाहिँ मेरो बिछोड त भएको होइन, तर पनि एउटा कवि हो, एउटा शब्दको भावनामा कविता बनाइन्छ।
जाओस् दाइ, जाओस् जाओस् जाओस्, भएन सब हो, बग्न सक्नुपर्छ दाइ।
त्यो भावना भनिन्छ। म एउटा भानुभक्त जिल्लाको मान्छे है, अब के अरे उपहार दिने थियो मायाको नाउँमा, उपहार दिने थियो मायाको नाउँमा, घुम्दै नपुग्दै हराइगयो, यो दुःखले सम्झिरहन्छ, दुई दिन भेटे पराई भयो, प्रतीक्षा गरे अतीतको गोरेटोमा, झरेको तारा विलिन भयो, बिर्सिन सक्दिनँ तिमीलाई मैले, गहिरो घाउ मुटुमा पुऱ्यायो, गहिरो घाउ मुटुमा पुऱ्याएको, एक्लै भएछु संसारमा किन दुखीको भाग्य लिएर होला, पछुताइरहेछु हरेक पलमा आज तिमी बिना बेसहारा भएर होला, सबै चाहन्छन् हरियाली बसन्त, सबै चाहन्छ हरियाली बसन्त, तर आइन्छ उजाड शिशिर पनि, सबै चाहन्छ मिलन तर भइन्छ कहिलेकाहीँ बिछोड पनि, भन्छन् ढुकुरको जोडी प्रेमको प्रतीक, परेवाको जोडी शान्तिको प्रतीक, ढुकुरको जोडी प्रेमको प्रतीक, परेवाको जोडी शान्तिको प्रतीक, त्यसैले होला कार्य विश्वासघात मेरो मायाको चोखो प्रतीक, विश्वासघात मेरो मायाको चोखो प्रतीक।
हजुर, नाइस दाइ, त्यो लेभलसम्म।
होइन, यस्ता कविताहरू मेरो धेरै छन् तपाईँको चाहिँ। अब हेरौँ, अब त्यो पहिला अब पब्लिस गर्छु भनेको एउटा डायरी चाहिँ मेरो अब 400 कविताहरूको डायरी चाहिँ एउटा हरायो मेरो होइन, त्यो एउटा यही विदेशको क्रममै हरायो
ओहो, ठुलो सम्पत्ति नै हरायो नि दाइ
ठुलो सम्पत्ति। अब त्यो अझै पछि त मेरो 700-800 कविताहरू छन् अझै, त्यो कुनै दिन चाहिँ म टाइममा अलिकति एउटा पब्लिस गरौँला भनेको छु, हेरौँ।
छन्। हस् हस् दाइ, अब हामी यो हल्का रमाइलो सेसनतिर जाऊँ न दाइ है।
हुन्छ हुन्छ।
घरमा बढी डर कसको लाग्छ दाइ, श्रीमती कि बुवाआमाको?
मलाई त साँच्चै भनिदियो भने बुवाकै लाग्छ अझै पनि, अझै पनि।
अझैसम्म है?
मेरै श्रीमतीले जुन कहिले कहिले केही उसलाई चित्त भयो भने म बुवालाई भनिदिउँ,
त्यो
किनभने त्यो एउटा बुवाप्रतिको एउटा भनौँ न सम्मान हो है।
सम्मान हो।
मलाई त बुवा टाढा भए पनि अलिकति के बुवाकै अलिकति एउटा सम्मान स्वरूप भनौँ न, त्यो अलिकति डर लाग्छ रियालिटीमा।
मलाई पनि लाग्छ दाइ, अझै पनि होइन, अझै पनि म बुवा रिसायो भने अझै पनि भाग्छु म। मेरो भाइहरू भाग्दैन तर म चाहिँ भाग्छु।
त्यो चाहिँ किनभने पहिलादेखि नै अब एउटा बुवाले जुन संस्कार दिनुभयो होइन, एउटा बुवाले त्यही संस्कार दिनुभयो त हामी एउटा चाहिँ एउटा भनौँ न सही मार्गमा हिँडिरहेका छौँ होइन।
सही मार्गमा छौँ अहिले।
यो त्यस्तै हो हेर्नुहोस्, त्यही भएर सबै कुरा आफ्नो।
हल्का रमाइलोमा थियो, इमोसनमा गएँ, it's okay है। तपाईँले सबैभन्दा धेरै आलोचना कसले गर्छ, परिवारले कि सामाजिक सञ्जालका दर्शकहरूले?
अब यस्तो छ, कस्तो छ भने कति कति आलोचनाहरू के हुँदो रहेछ भने अब आफूलाई हेर्नुहोस्, आफू त खुला किताब देखेको कुरा अब यसो झ्याप्प अहिले लेखिन्छ हेर्नु है, सञ्जालहरूमा अब एक्टिभ भइन्छ।
खुला किताब। हजुर।
अब कतिपय कुराहरू यो साथीहरू भन्छ यो नलेखा हुन्थ्यो, अब यो नभने हुन्थ्यो भन्नु भन्छ। अलिकति के साथीहरूले चाहिँ भनौँ न अब कसैलाई हुन्छ नि त, कसैका गलत कुराहरू पनि म त भनेर कसैलाई त छोएको हुन्छ नि त होइन, त्यस्तो हुन्छ तपाईँको चाहिँ।
हो हो,
तर आफू चाहिँ एउटा कुरा सहीलाई सही गलतलाई गलत भन्ने आफूले कहिले छोडिन्न है।
सके। टिकटक लाइभ गर्दा घरमा कहिले अब मोबाइल राख्नुहोस् भनेर आदेश आएको छ?
आदेश आएको छ, किनभने यो के को लागि बस्या हो, किन लाइभ बस्या हो, अहिले यत्रो सब ठाउँमा हिँड्नुहुन्छ, मिटिङहरू जानुहुन्छ, जहाँ पनि पुग्नु भएकै छ होइन, त्यति गरेर नै भयो। अब टिकटकमा होइन होइन अब सबै समस्या होइन, अहिले म के अरे धेरैका ऊ छन् मान्छेहरूलाई, धेरैका समस्याहरू छन्।
भएन, किन चाहियो?
मलाई मान्छेले बाहिरतिर अलिकति रमेश जस्तो मान्छे चाहिँ टिकटकमा बसेछ होइन भन्ने कुराहरू पनि सुनाउँछन्। अब त्यो यता चाहिँ त्यो कहिले कहिले त्यो के त्यहाँ हुन्छ नि केही साथीहरूको अलिक कडक उहरू त्यही खिचेर पनि पठाउँदो रहेछन् है।
स्क्रिन रेकर्ड गर्दा।
अनि त्यसपछि होइन यहाँ हेर्नुहोस् यस्तो अनि मलाई त्यो हुँदैन कि आफू सही छ, आफू सही छ, आफूलाई साथीहरूले कसैलाई सहयोग गर्नुपर्ने एउटा आफ्नो मनबाट सहयोग गरे हो, आफ्नो एउटा समय थियो र दिया हो होइन।
हो,
त्यस्तो के कहिले कहिले चाहिँ अब अलिकति कम भन्नुहोस् होइन,
घरमा चाहिँ भाउजूलाई धेरै अलि समय नदिएर पनि होला भाउजू।
होइन भाउजूलाई समय होइन, केटा बच्चा भाउजूहरूलाई सबैलाई समय दिइरहेको छु, त त्यस्तो कुनै उ छैन।
हस् दाइ, नेक्स्ट क्वेसन जाउँ। यदि तपाईँको छोराछोरीले तपाईँको बारेमा एउटा शब्दमा वर्णन गर्नु पर्यो भने के भन्लान् जस्तो लाग्छ त? जस्तो बुवा
होइन अब खालि अब अहिले पनि अब सानो ड्याडी खालि अब एनआरएन भन्छ, मिटिङमै जान्छ भन्छ, अलिकति जोस एउटा नेपाल किन ड्याडी तपाईँ यहाँ हुन्छ नेपाल नेपाल भन्नुहुन्छ धेरै भने चाहिँ एउटा भनौँ न मेरो छोराछोरीलाई एउटा नेपालसित टच होस् भन्ने चाहन्छु।
हो, बच्चाहरू यहीँ जन्मेका हुन् कि दाइ?
यहीँबाट जन्मेका हुन्, यहीँ जन्मेका हो।
ए, त्यही भएर हजुरको कोसिस चाहिँ त्यो नेपालसँग चाहिँ अलिकति टच गराउँ।
अलिकति टच होस् भन्ने, अलिकति नेपाली हो, नेपाली एउटा भनौँ न नेपाली परम्परा न नेपाली भावना ऊ नहोस् भन्ने चाहन्छु।
हो, हजुर दाइ, हामी एउटा सर्ट क्वेसन यो ऱ्यापिड फायर राउन्डमा चाहिँ जाँदैछौँ। छोटो छोटो जस्तो प्रश्न उस्तै छ, छोटो एन्सर दिनुपर्छ है। चिया कि कफी दाइ?
म नेपाली चिया,
नेपाल चिया। हजुर। नेपाल कि स्पेन?
म नेपालै भन्छु।
नेपालै हुन्छ है। नाइस।
नेपाल पनि आफ्नो गाउँ, आफ्नो ठाउँ, त्यही क्याङ्दी खोला, त्यही आफ्नो गाउँ जङ्गल, त्यही अब त्यही साथीहरू, त्यही ठाउँ, त्यहीको याद आउँछ।
गाउँ यो कर्मथलो हो। हो। कविता कि राजनीति?
म त एउटा यो मैले हो मान्छेलाई राजनीति जान्नुपर्छ, राजनीति पनि चेतना हुनुपर्छ र मान्छेको कविताहरू पनि एउटा भावना गरेर दुइटै भन्छु है म, दुइटैलाई सँगसँगै गर्नुपर्छ भन्छु म।
दुइटै भन्नुहुन्छ। टिकटक लाइभ कि आम्ने सामने भेटघाटमा?
यो त यस्तो भयो, आम्ने सामने भेट्दाखेरि म त आम्ने सामने भेट्न मन पराउँछु, किनभने कहीँ बेलामा पुगेकै हुन्छु धेरै जसो।
हो,
तर त्यो यो टिकटक लाइभले गर्दा अलिक धेरै जनमा अलिकति, किनभने हामी त बार्सिलोना छौँ, यहाँ त अलिक धेरैजनाहरूलाई उ गर्दाखेरि त्यो टाढा भएको मान्छेलाई पनि केही सल्लाह सुझावहरू दिनलाई त्यहाँबाट उचित भयो।
एकैचोटि। हो हो हो, त्यो प्लेटफर्म मार्फत सही हो दाइ। एउटा शब्दमा एनआरएनए दाइ?
एनआरएन भनेको यो मर्दा पर्दा दुःख पर्दाखेरि एउटा चाहिँ हामी एउटा चाहिँ भनौँ न आशाको केन्द्र।
आशाको केन्द्र। नाइस। एक शब्दमा नेपाल भन्नुपर्दा दाइ?
नेपाल भनेको एउटा सुन्दर प्यारो एउटा चाहिँ मातृभूमि होइन, एउटा बुद्ध जन्मेको देश, सगरमाथाको देश होइन।
मातृभूमि। बुद्ध जन्मेको।
अझै पनि हामी बुद्धका सन्तति हौँ, हामी नेपाली हौँ, हामी गोर्खाली हौँ भन्ने एउटा भनौँ न।
एक शब्दमा फेरि बार्सिलोना भन्नुपर्दा दाइ?
बार्सिलोना भनेको एउटा जस्तै भनौँ न एउटा कर्मभूमि, हामीले अन्तले एउटा नदिँदाखेरि एउटा आश्रय दिएको ठाउँ होइन।
हजुर,
त्यो चाहिँ त्यही भएर यो नेपाल हाम्रो पहिलो घर हो भने यो हाम्रो दोस्रो घर हो।
कर्मथलो। अन्तिममा दाइ म हजुरको पारिवारिक तर्फमा चाहिँ गएँ। हजुरको बुवा आमा चाहिँ अहिले युरोप आउनुभएको छ होइन?
हजुर, आउँदै हुनुहुन्छ, अहिले जर्मनी हुनुहुन्छ, अहिले युरोपतिर यसो घुमघाममै हुनुहुन्छ।
जर्मनी हुन्छ।
भाइ छ मेरो जर्मनीमा।
हजुर हजुर।
अब हामी चारजना दाजुभाइ हो, चारजना दाजुभाइमा दुईजना भाइहरू, दाइ र भाइ चाहिँ अस्ट्रेलियातिर हुन्छ नि, भाइ कान्छो जर्मनी छ अहिले, अब अर्को हप्ता स्पेन आउँदै हुनुहुन्छ।
सबै छोराछोरीको एउटा सपना हुन्छ बाबुआमालाई चाहिँ नदेखेको तीर्थ घुमाइदिउँ भन्ने, त्यहीमा पनि सात समुद्र पारी। अनि त्यो कस्तो हुन्छ दाइ त्यो भावनात्मक रूपमा एउटा बाबुआमाले त्यो सपना पुरा गर्दा?
होइन, त्यो खुसी हुन्छ। परार पनि बुवा आमा आएर जानुभएको थियो होइन, परार पनि आएर जानुभएको थियो।
हजुर।
एउटा हामी त साँच्चै भने नि हो, हामी बाहिर खुसी देख्यो भने भित्रमा हाम्रो त पीडा छ नि त। हामी पनि आफ्नै बाबुआमासित बस्न पाए हुन्थ्यो, आफ्नै सन्तानसित बस्न पाए हुन्थ्यो भन्ने हुन्छ नि त। तर त्यो हामी बाध्यताले चाहिँ हामी टाढा छौँ, तर केही समय भए पनि हामी चाहिँ बुवा आमासित एउटा बुवाकै आमाकै अब भनौँ न एउटा हुनु ठुलो भइयो, तर पनि बुवा आमाको साथ बुवा आमाको काखमा बस्न पाए, हिँड्न पाए जस्तो अझै पनि लाग्छ होइन। त्यही भएर हाम्रो सन्ततिले पनि हामीले भोगेको चाहिँ भोलि तिनीहरूलाई उसमा नहोस् भन्ने लाग्छ।
नहोस् भन्ने। अन्तिममा दाइ हजुरले सम्पूर्ण दर्शकहरूको अथवा युवा भनौँ न अहिलेको युवाहरूलाई हजुरको तर्फबाट केही सन्देश छ दाइ?
कस्तो छ अब जुन अब स्पेनमा आउनु धेरै अहिले धेरै युवाहरू आउनु भएको छ, तपाईँहरूलाई के सल्लाह दिन्छु, आफ्नो भोगाई आफ्नो उ गरे अनुसार समय चिन्नुहोस्।
धेरै कुराहरू यताउता आयो होला गरेर भन्दा पनि अलिकति केन्द्रित भएर सबै कुरा अलिक गलत कुराहरूलाई एउटा कानबाट उडाएर आफू अडिग हुनुहोस्, कहिले सत्यताको बाटोमा हिँड्नुहोस्, गलत कहिल्यै पनि नगर्नुहोस्, भाषा सिक्नुहोस्, सिप सिक्नुहोस् होइन, समयको युटिलाइज गर्नुहोस् होइन। त्यसपछि अब काम राम्रो छैन भने पनि त्यो नगर्नु, काम सिक्दै जानुहोस्, अर्को ठाउँ खोज्दै जानुहोस् र अलिक गलत अफवाहहरूको पछाडि नलाग्नु र सधैँभरि सद्मार्गमा हिँड्नु नै भन्छु म। र भर्खरै आएका युवाहरूलाई चाहिँ अलिकति भाषा र भाषातिरै जोड दिनु भन्छु अझै म।
भाषातिर जोड दिने र नआत्तिनु होइन।
यो त आत्तिने त तपाईँको चाहिँ धेरै साथीहरू अब कस्तो रहेछ भने अलिक साथीहरू धेरै आत्तिनु चाहिँ हिजो पेपर एप्लाई गर्नुभएको छ दाइ मेरो त चढेन, कमसेकम यहाँको अलिकति सिस्टमहरू अलिकति कमसेकम तपाईँहरू यहाँ स्पेन बस्नुहुन्छ होइन। मैले अब तपाईँहरूलाई भन्नुपर्छ धेरै अब तपाईँलाई चाहिँ साँच्चै भन्ने हो भने धेरै कानुनी कुराहरू तपाईँहरूलाई मैले भन्ने गर्छु, यो भन्ने गर्छु, तर तपाईँले आफैले जान्नुपर्छ क्या तपाईँलाई, किनभने आफू जुन देशमा बसिन्छ त्यो देशको नियम थाहा भयो भने आफ्नो जिन्दगी सरल हुन्छ, भाषा जान्यो भने आफ्नो जिन्दगी सरल हुन्छ होइन।
हजुर,
हो त्यसलाई चाहे कसैले राम्रो काम पाउला, राम्रो धेरै उ गरेर ए पैसा फेरि हातका मैला सुनाका थैला के गर्नु धनले, सागर सिंहनु खाएकै बेस आनन्दै मनले।
के गर्नु धनले
हिजो 2 रुपियाँ नहुँदा पनि चलेको थियो जिन्दगी होइन।
आनन्द मनले। हजुर,
आज हामी अब के अरे भनौँ न, के अरे कमाउने हुँदा अब एउटा हुँदाखेरि एउटा पनि पैसा मरेर लाने त होइन, आफू मेन कुरा फल्नाले यसो गर्यो उसले गर्यो भन्दा आफू खुसी हुनु सक्नुहोस्, पहिला आफू खुसी हुनु, आफू धर हुनुहोस्, आफू आफ्नो जिन्दगी जिउनु, फल्नाले के भन्ला देखिनाले के भन्ला आफू खुसी हुनु, आफ्नो परिवार खुसी बनाउन सिक्नुहोस्, त्यही नै जिन्दगी हो।
हो,
मरेर लानु केही छैन, लाने भनेको एउटा नाम हो होइन, एउटा याद हो, आफ्नो इज्जत हो।
केही छैन, नाम हो, याद हो,
तर कमसेकम सानो सानो कुरामा कुनै गलत क्रियाकलापतिर नलाग्नुहोस् होइन।
सत्कर्म हो,
तपाईँहरू एउटाले गरेको गलत क्रियाकलापले तपाईँको अरू नेपालीलाई पनि असर गर्छ होइन, त्योतिर नलाग्नु होला। अन्त अब दुःख गरे परिश्रम गर्नुहोस्, दुःखपछि सुख आउँछ, सिप सिक्नुहोस्, भाषा सिक्नुहोस्, त्यही भन्छु म। हल्ला पछाडि बजारका त्यो सुनेकै भरमा चाहिँ उ भन्नु र कमसेकम तपाईँलाई अझै के भन्छ भने अहिले भाइहरूलाई हो तपाईँले टिकटक बनाउनुहुन्छ फेरि उ हुन्छ, सुनेको भरमा टिकटक नबनाउनु होला, अलिक बुझी गरेर, किनभने तपाईँले आधी सुनेको आधी कुरा हुन्छ, त्यसलाई गर्दा अर्कोले तपाईँले गर्दा तपाईँले बजाउन सक्नुहुन्न भने तपाईँलाई त्यसलाई गलत सब अफवाह हुन्छ, त्यो पनि नगर्नु होला।
बङ्ग्याएर मान्छे बुझाइमा फेरि अर्कै बुझिदिन्छ नि त्यो गलत सम्प्रेषणले।
त्यही हो, तपाईँको गलत सर्वेक्षणले केहीलाई असर गरिराखेको हुन्छ।
हो
अब त्यसो भए फेरि अब त्यसले हामीलाई बिजी बनाएको हुन्छ अझै रियालिटी।
हो हो,
त्यही भएर अलिकति हो समाजलाई पनि मैले केही गर्नुपर्छ, यो समाजलाई मेरै समाज हो यहाँ यो भनेर अगाडि बढ्न चाहिँ र आउने दिनमा अहिले धेरै नेपालीहरूले अब पेपर एप्लाई गर्दै हुनुहुन्छ, उहाँहरूलाई सबैलाई बेस्ट अफ लक।
शुभकामना।
सबैको तपाईँले गल्ती गर्नुभएको छैन, तपाईँले राम्रो स्पेन बसेको प्रमाण पुऱ्याएर गर्नुभएको छ, तपाईँले हिजो अरू देशहरूमा तपाईँले चाहिँ त्यहाँको क्लियरेन्स सर्टिफिकेट लिएर आउनुभएको छ, तपाईँले यहाँ केही गल्ती गर्नु भने तपाईँको पेपर ढिलो चाँडो बन्छ, कसैको त 2 दिन छिटो बन्ला, कसैको 2 दिन ढिलो बन्ला, तर साथीको भयो भनेर नआत्तिनु होला, सबैको हुन्छ, सबैलाई बेस्ट अफ लक। सबै अब साथीहरूले पेपर नेपालीले सबैले एप्लाई भर्खर एप्लाई गरे जति सबैले पेपर पाउनु होइन, सबैलाई होइन बेस्ट अफ लक भन्न चाहन्छु। र साथै अब यो चिया गफमा भाइलाई अब विजेश भाइलाई के अरे भाइलाई विशेष धन्यवाद होइन, मेरो एउटा गफ भयो है, यस्तै हो अब सबैलाई।
हस् दाइ, हाम्रो चिया गफको थर्ड एपिसोडमा हजुरको महत्त्वपूर्ण समय दिनुभयो, आफ्नो अनुभव, यहाँको समाजप्रतिको योगदान हामी माझ यो पोडकास्ट मार्फत साझा सेयर गरिदिनु भएकोमा हृदयदेखि हार्दिक धन्यवाद दाइ।
हस्, धन्यवाद दुईजना भाइहरूलाई नै अब विशेष धन्यवाद है, ल तपाईँलाई विशेष धन्यवाद है ल।
हस् दाइ। हस् श्रोताहरू, यो थियो हाम्रो चिया गफ विथ विजेशको थर्ड एपिसोड। मन पऱ्यो भने हजुरले लाइक सेयर कमेन्ट गरिदिनु होला। त्यही हो, अन्तिममा जहाँ जाँदै स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। फेरि भेटौँला नेक्स्ट एपिसोडमा।
र
Until then, see you next episode. Jay Nepal.
नमस्कार।